साथी विद्यालय सफ्टवेयरको अपडेटेड भर्जनमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सबैका लागि विद्यालय सफ्टवेयर भन्ने मूल मन्त्रका साथ विकास गरिएको यस साथी सफ्टवेयर विशेष गरी सबैले चलाउन सकिने गरी तयार पारिएको छ। चलाउन सजिलो छ, कम शुल्कबाट सफ्टवेयर प्राप्त गर्न सकिन्छ। क्लाउड बेस्ड सिस्टम तथा अनलाइन अफलाइन दुवै चलाउन सक्ने भएको हुँदा जहाँ पनि चलाउन सकिन्छ। शुल्क कम हुँदैमा यसको सपोर्ट, डाटा सेक्युरिटी तथा क्वालिटीमा कुनै कमी हुने छैन। कम शुल्क हुनुको कारण भनेको सबैले सफ्टवेयर प्रयोग गरून्, पैसाकै कारणले सफ्टवेयर राख्नबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने नै हो। प्रत्येक विद्यालय सेवाको भावनाबाट खोलिएको हुँदा हामीले पनि विद्यालयको व्यवस्थापकीय तथा प्राविधिक सुधारका लागि सहुलियत गर्न खोजेका हौँ। यसलाई पूर्ण रूपमा व्यापारिक प्रयोजन मात्र नबुझिदिनु हुन अनुरोध गर्दछौँ। विगतका दिनहरूमा सफ्टवेयरका केही कमी कमजोरी भए तापनि हाल यो पूर्ण रूपमा सुधारिएर तयार पारिएको कम्प्लिट स्कुल म्यानेजमेन्ट सिस्टम हो, जसबाट तपाईले student billing, school account, exam management, attendance, SMS services लगायत सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यो सफ्टवेयर कस्तो छ त र यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा अब हामी सबै फिचरहरू वान बाई वान देखाउनेछौँ। कृपया केही समय निकालेर पूर्ण रूपमा हेरिदिनु हुन अनुरोध गर्दछौँ। हेर्नुहोस् त, जब यहाँले साथी सफ्टवेयर डेस्कटपमा रहेको साथी सफ्टवेयर खोल्नुहुन्छ, खोलिसकेपछि यो स्क्रिन पाउनुहुन्छ। सबभन्दा पहिला युजर नेम एडमिन हुन्छ र पासवर्ड यहाँलाई बाई डिफल्ट ए राखिएको हुन्छ। यहाँले लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि तपाईँ यदि यो सफ्टवेयर अनलाइन युज गर्न चाहने हो कि अफलाइन युज गर्न चाहने हो त्यो सेट गर्नुपर्छ। यहाँ सिस्टम सेटिङ भन्ने छ। सिस्टम सेटिङबाट अनलाइन गर्ने या अफलाइन गर्ने त्यो अप्सन यहाँले चुज गर्न सक्नुहुनेछ। अब म के गर्न चाहन्छु, मैले एउटा सिस्टम सेटिङ गरिसकेँ। अब यसलाई म ओपन गर्न चाहन्छु। यदि यहाँले भर्खर पहिलोचोटि स्कुल बनाउन चाहनुहुन्छ भने न्यू स्कुलमा जानुपर्छ। मैले अलरेडी स्कुल बनाइसकेको छु, किनभने फास्ट काम होस् भन्नको लागि मसँग अलरेडी ओपन छ। म ओपन गर्छु। ओपन गरेपछि यहाँ गौतम बुद्ध इङ्ग्लिस स्कुल भनेको छ। यहाँ बसेर म इन्टर गर्छु। युजर नेम एडमिन र पासवर्ड ए दिएँ। यहाँ फरक फरक युजर बनाउन सकिन्छ, फरक फरक युजरबाट फरक फरक स्कुलहरू खोल्न सकिन्छ। अर्थात् यो गौतम बुद्ध स्कुललाई फरक फरक युजर नेमबाट खोल्न सकिन्छ। अब यो भयो के त स्क्रिन। लेफ्ट साइडमा विभिन्न कमान्डहरू छन् भने राइट साइडमा त्यसका रिपोर्टहरू हेर्न सकिन्छ। सबभन्दा पहिला अकाउन्ट मास्टर छ, exam master, teacher account, transaction, main master आदि छन्। अब सबैभन्दा पहिला मसँग अकाउन्ट मास्टर छ, यसमा म प्लसमा क्लिक गर्छु। यदि एडमिसन गर्ने हो भने एडमिसनमा क्लिक गर्नु पर्यो, डबल क्लिक गर्नु पर्यो। स्टुडेन्ट इन्ट्रीसँग रिलेटेड काम गर्नको लागि स्टुडेन्ट इन्ट्रीमा जानुपर्छ। सबभन्दा पहिला म यहाँ जान्छु, यहाँ बसेर म इन्टर अथवा डबल क्लिक गर्छु। यहाँ मसँग विभिन्न स्कुल यहाँ क्लासहरूको नाम छ र तल चाहिँ सेक्सन छ। जस्तो नर्सरीमा मुन र सन भन्ने सेक्सन छ। अब यो सेक्सनहरू थप्नु पर्यो भने हामी यो मेन मास्टरमा गएर हामी सेक्सन थप्न सक्छौँ। जस्तो मलाई वान क्लासमा दुईटा सेक्सन बनाउन चाहन्छु, यसलाई म क्लोज गरेँ। त्यसपछि यहाँ के छ, मेन मास्टरमा गएर यहाँ सेक्सन क्लास त हामीसँग अलरेडी क्लासहरूको लिस्ट छ नै, किनभने प्ले ग्रुपदेखि 12सम्मको बाई डिफल्ट क्लासहरू छ। यदि यहाँ ब्याचलर +2 लगाउन अरू ब्याचलर मास्टर पनि यसमा क्लास थप्न चाहनुहुन्छ भने यहाँले प्लस प्लस गरेर यहाँ थप्नुपर्छ। यसलाई मैले क्लोज गरेँ। अब यहाँ सेक्सन भनेको छ, मानौ म वान क्लासमा सेक्सन बनाउन चाहन्छु भने यहाँ के गर्नु पर्यो, प्लस गर्नु पर्यो। क्लासको नाम वान कक्षामा, section already by default A छ, म बी बनाउन चाहन्छु, बाहिर आएर क्लिक गरेँ, मैले सेभ गरेँ। भनेपछि मैले के त वान क्लासमा अर्को सेक्सन क्रिएट गरेँ। हेर्नुहोस् त, यहाँ स्टुडेन्ट इन्ट्रीमा गएर वान क्लासमा जानुभयो भने बाई डिफल्ट अघि ए थियो, अहिले हामीले बी पनि बनायौँ। यसरी हामी सेक्सन क्रिएट गर्न सक्छौँ। अब यसरी विद्यार्थीहरूको मानौ वान क्लासमा विद्यार्थीहरू एड गर्न पर्यो भने हामीले यहाँ प्लस प्लस गरेर विद्यार्थीको नाम, जेन्डर, Roll number, previous due, current balance, यसरी सबै इन्फर्मेसन हामी एड गर्न सक्छौँ यहाँ जति हामीलाई आवश्यक छ त्यो। त्योभन्दा थप इन्फर्मेसनको लागि हामी भिजिबिलिटीमा गएर के के चाहियो त्यो हामी एड गर्न सक्दछौँ। यो त भयो हामीले डाइरेक्टली टाइप गरेको, टाइप गरेर विद्यार्थीको नाम इन्ट्री गरेको। मानिलिउँ तपाईसँग अलरेडी विद्यार्थीको नामहरू माइक्रोसफ्ट एक्सेलमा टाइप गरिसकेका छन् भने हामीले के गर्न सक्छौँ, इम्पोर्ट गरेर एक्सेलबाट डाइरेक्टली ल्याउन सक्छौँ। जस्तो उदाहरणको लागि म यहाँ 1 कक्षाको सेक्सन बीमा विद्यार्थी एड गर्न चाहन्छु। यहाँनिर के छ, इम्पोर्ट भन्ने छ, फ्रम एक्सेल भनेको छ। म के गर्न चाहन्छु, एक्सेलबाट म विद्यार्थी तान्न चाहन्छु। सपोज यो एक्सेलमा रहेको फाइल्सको डाटा भनेको अलरेडी विद्यार्थीको नाम लिस्ट राखिएको छ, यहाँहरूलाई देखाउनको लागि मैले ओपन गरेँ। ओपन गरेपछि अब 1 क्लासको बी भन्ने सेक्सनमा विद्यार्थीको नामहरू इन्ट्री भइसक्छ। हेर्नुहोस् त, 1 क्लासको बी भन्ने सेक्सनमा हाम्रो विद्यार्थीको नामहरू आइसक्यो। यसरी हामी के त विद्यार्थीको नामहरू हामी एड गर्न सक्दछौँ। हेर्नुहोस् त, मसँग यहाँ विद्यार्थीको नामहरू आयो। अब यहाँले प्रिभियस ड्यू एड गर्न सक्नुहुन्छ, यहाँ सबै इन्फर्मेसन एड गर्न सक्नुहुन्छ। यहाँ कुनै नामहरू करेक्सन गर्नको लागि यहाँ नाम करेक्सन गर्न सकिन्छ, क्लास सेक्सन, यी सबै कामहरू गर्न सक्छौँ। अहिले मैले यहाँलाई सजिलोको लागि केही विद्यार्थीहरूको नाम अलरेडी एड गरिराखेको छु। जस्तो मसँग 3 क्लासमा केही विद्यार्थी छन् र 9 क्लासमा मसँग केही विद्यार्थी छन्। अब मसँग 3 क्लासमा यो विद्यार्थी छन् र विद्यार्थीको प्रिभियस ड्यू 5000 रुपियाँ, 1000 रुपियाँ, 15,000 रुपियाँ, 20,000 रुपियाँ यस्तो अमाउन्ट छ। र अब म 3 कक्षाको विद्यार्थीमा रहेको अमाउन्टहरू, भ्यालुहरू म अकाउन्टमा मेन्टेन गर्न चाहन्छु। यो फोन नम्बर भयो, यो चाहिँ के त प्रिभियस ड्यू, अर्थात् जब तपाईँले यो सफ्टवेयर इन्ट्री गर्नुहुन्छ भने यो सफ्टवेयर इन्ट्री गर्दाखेरि भन्दा अगाडि त विद्यार्थीको कारोबार हुन सक्छ, त्यो कारोबारमा कति ड्यू छ त, त्यो ड्यू चाहिँ यहाँनिर के गर्नु पर्यो, इन्ट्री गर्नु पर्यो। अब म यसलाई के गर्न चाहन्छु, इन्ट्री गर्न चाहन्छु अथवा म यो इन्ट्री एड गर्न चाहन्छु। सबभन्दा पहिला प्रिभियस ड्यू यहाँ राख्नु पर्यो। अब यसलाई मैले के गरेँ, मैले एड गरिसकेको छु, यसलाई मैले क्लोज गरेँ। अब स्टुडेन्टको फीहरू हामीले एड गर्नुपर्छ, जसमा चाहिँ हामीले 3 कक्षाको विद्यार्थीको फीहरू यहाँनिर एड गर्न सक्छौँ। जस्तो यहाँनिर म के गर्न चाहन्छु, एड गर्न चाहन्छु, मैले 3 क्लासमा विद्यार्थीको सबै ड्यूहरू मैले एड गरेको छु। हेर्नुहोस् त, यहाँनिर म यो कसरी एड गर्ने, मानौ 4 क्लासमा एड गर्नु पर्यो भने यहाँनिर के त कुन मैले नर्सरीमा त पहिले राखेको छु, जस्तो मानौ 3 क्लासमा राखिसकेको छु। जस्ट यसलाई के गर्ने, कपी गर्ने, कहाँ एड गर्ने, 5मा एड गर्ने, जस्ट सेभ गरिदिने। यसो गर्दा के त अब 5मा पनि त्यो फी आयो। मानौ 5 को फी चेन्ज गर्नु पर्यो भने राइट क्लिक गरेर एडिट गरेर हामी के गर्न सक्छौँ, 1700 यसमा गरेर यसलाई हामी के त सेभ गर्न सक्छौँ। अथवा 3 क्लासमा यति 1500 भयो भने 5 क्लासमा 1700 भयो, यो चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। यो 3 क्लासमा के त previous due, admission fee, yearly fee, monthly fee, exam fee, vehicles, computer fee, अथवा यो चेन्ज कुनै मानौ यहाँलाई चाहिँदैन भने यसलाई राइट क्लिक गरेर यहाँले के गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ। अर्थात् अथवा थप चाहियो भने यहाँले के त प्लस गर्न सक्नुहुन्छ। यो त भयो के त टपिक्सहरू हामीले जुन फी लिन्छौँ त्यो। यसलाई मैले क्लोज गरिदिएँ। अब क्लोज गरिसकेपछि अब के हुन्छ, विद्यार्थी अनुसारको फीहरू फरक फरक पर्न सक्छ। जस्तो म यहाँ स्कलरसिपमा जान्छु, स्कलरसिपमा गएपछि कति क्लासको, 3 क्लासको, 3 क्लासको मसँग यति विद्यार्थीहरू छन्। अब यहाँ सबै विद्यार्थीको फीहरू सेम नहुन सक्छ। कसैलाई हामीले के त एउटा घरबाट 3टा बच्चा हुन सक्छन्, एउटालाई हामी फ्री गरिदिएको हुन सक्छौँ। जस्तो मानिलिउँ कल्पना राउतलाई हामी फ्री गर्न चाहन्छौँ भने हेर्नुहोस् त यहाँ फ्री भन्ने छ, यो बच्चाको सबै के त रकम 0 हुन्छ। र विनिता गिरीलाई चाहिँ हामी 50% डिस्काउन्ट दिन चाहन्छौँ, अर्थात् मन्थली फीमा 50% अथवा 750। यसलाई मैले एड गरिदिएँ र यसलाई सेभ गरिदिएँ। भनेपछि जब हाम्रो यहाँनिर चाहिँ विद्यार्थीहरूको फीमा फरक पर्छ भने त्यो यस्तो कलर आउँछ र यहाँनिर दुईटा स्टुडेन्ट स्कलरसिप भनेको छ। स्कलरसिप भन्नुको मतलब हामीले जुन रेगुलर फी भन्दा फरक खालको फी सेट गरियो भने त्यसलाई स्कलरसिप अथवा स्पेसल फी भन्न सक्छौँ। यो हामीले सेट गऱ्यौँ, जम्मा 5जना विद्यार्थीमा 2जनामा हामीले यो अप्लाई गऱ्यौँ। यति कुरासम्म बुझ्नुभयो। यसको काम के हो स्कलरसिपको भन्दाखेरि जुन हामीले स्टुडेन्ट फीबाट फी सेट गरेका छौँ त्यो भनेको सबै विद्यार्थीको लागि अप्लाई हुन्छ।
तर त्यसमध्येमा केही विद्यार्थीको फीमा तलमाथि परिदियो भने हामीले के गर्न सक्छौँ, स्कलरसिपमा गएर त्यसको मूल्यमा परिवर्तन गरेर त्यसलाई एड गरेर त्यसलाई सेभ गर्न सक्छौँ। यसो गर्दाखेरि त्यो विद्यार्थीको फीमा फी अरू नै हुन्छ। अब यसलाई मैले क्लोज गरेँ। मुख्य काम हाम्रो स्टुडेन्ट फी र स्कलरसिप सेट गर्ने हो। त्यसपछि प्रिपेयर सेन्डिङ बिल भनेको छ। प्रिपेयर सेन्डिङ बिलमा म गएँ। गइसकेपछि हेर्नुहोस् त यहाँनिर विद्यार्थीहरूको के छ, यहाँ विद्यार्थीहरूको नाम लिस्ट छ, जसमा चाहिँ हाम्रो के त यहाँ नाम, त्यसपछि यसको प्रिभियस ड्यू, यो नाम र यो नाम अनुसारको यहाँ ड्यूहरू, यो अघिल्लो वर्षको प्रिभियस ड्यू अर्थात् 2080 को एडमिसन फी। मानौ हाम्रो सगुन यी विद्यार्थीहरू मध्येमा यो हाम्रो सबै अघिल्ला वर्षका हामीले अपग्रेड गरेर ल्याएका विद्यार्थीहरू हुन् भने हामीले यसलाई के गर्न सक्छौँ, जस्ट यसलाई एप्रुभ अल गरिदिन सक्छौँ। इन्डिभिजुअली हामीले एप्रुभ गर्न नै सक्छौँ, इन्डिभिजुअली हामी छुट्टै छुट्टै एप्रुभ गर्न सक्छौँ। यो मैले सबैलाई एप्रुभ अल गरिदिएँ। वैशाखमा जेठमा पनि एप्रुभ अल गर्न चाहन्छु, एप्रुभ अल गरिदिएँ। र असारको पनि म फी लिन चाहन्छु, एप्रुभ अल गरिदिएँ। मैले 3 महिनाको के गरेँ, एप्रुभ गरेँ। भनेपछि हामीले अब के त यो जुन एप्रुभ गरिसकेपछि अब विद्यार्थीहरूको फी कति छ भनेर हेर्नको लागि अथवा विद्यार्थीहरूको अभिभावकलाई हाम्रो त्यो बिल सेन्डिङ बिल पठाउनु पर्यो भने हामी के गर्छौँ, प्रिन्ट सेन्डिङ बिल गर्छौँ। कति क्लासको भन्दाखेरि 3 क्लासको। अब मैले यहाँ प्रिपेयर कति क्लासको गरेको रहेछु, प्ले ग्रुपमा गरेको रहेछु। भनेपछि म प्ले ग्रुप गर्न चाहन्छु, किनभने 3 क्लासमा हामीले त्यो गरेका छैनौँ। अब यहाँ म प्ले ग्रुपकै फीहरू गर्न चाहन्छु। अब हामीले हेर्नुहोस् त यहाँनिर स्कलरसिप हामीले दिएका छैनौँ। यो हाम्रो यो प्ले ग्रुपमा चाहिँ जस्तो यहाँ प्ले ग्रुपमा हामीले यहाँ एकजना रहेछन्, सुप्रिम बमजनलाई चाहिँ हामीले छुट दिएका छौँ, अरूलाई दिएका छैनौँ। मानौ यो विद्यार्थी फ्री हो भने यसलाई फ्री गरिदिउँ, यसलाई मैले सेट गरिदिएँ। अब हामीले जस्तो यहाँ के त प्रिपेयर प्रिन्ट सेन्डिङ बिल, अब प्रिन्ट सेन्डिङ बिलमा चाहिँ हाम्रो के त प्ले ग्रुपमा हामीले यो गऱ्यौँ भने अब यसलाई म के गर्छु, वैशाख जेठ भन्ने छ, म जेठमै उ गर्न चाहन्छु, यसलाई म जेनेरेट सेन्डिङ बिल भन्छु। ओके, अब यहाँ के हुन्छ, यो जेनेरेट हुन्छ। ल हेर्नुहोस् त, यो के भयो त, यो जेठसम्मको हाम्रो बिल यहाँनिर तयार भयो। अब यसले के गरेको छैन भन्दाखेरि यो हेर्नुहोस् त, प्रिभियस ड्यू भनेपछि अघिल्लो महिनाको यो ड्यू त यसमा आएको छैन, किनभने प्रत्येक महिनामा चाहिँ हामी अघिल्लो महिनाको ड्यू त हामी सामेल गर्न चाहन्छौँ भने हामी के गर्न सक्छौँ, यसको लागि सानो सेटिङ छ, यहाँ गएर यसलाई यहाँनिर प्रिन्टमा गएर यो रिपोर्टमा गएर यसलाई यहाँ 1 सेट गरिदिउँ, अप्लाई गरिदिउँ। यो 1 किन सेट गरेको त भन्नुहुन्छ भने यसलाई मैले अहिले म यहाँलाई भन्ने छु, जस्तो यो अघिल्लो महिनाको एक महिनाको लागि मात्रै प्रिभियस ड्यू गर्ने हो भने हामी 1 मन्थ गर्नु पर्यो। मानौ तपाईँलाई वैशाख जेठ असारमा चाहिँ एकैचोटि 3 महिनाको बिल तपाईँले पठाउने हो भने अब के गर्नु पर्यो, यहाँ असार गर्नु पर्यो। अब यसो गर्दा यहाँ के हुन्छ, फेरि यहाँ चाहिँ प्रिभियस ड्यू आउँछ, तर म यो प्रिभियस ड्यू होइन कि 3 महिनाको बिल चाहिँ म एकैचोटि पठाउन चाहन्छु वैशाख जेठ असारको भन्ने हो भने म यहाँ के गरिदिन्छु त भन्दाखेरि म यहाँ चाहिँ सेटिङमा गएर यसको यो प्रिन्टमा गएर यो रिपोर्टमा गएर यसलाई 3 गरिदिन्छु, अप्लाई गरिदिन्छु। यसो गर्दा के हुन्छ, यहाँ हेर्नुहोस् है, यो म जेठ असार गरिदिन्छु। यसो गर्दाखेरि चाहिँ हेर्नुहोस् त यहाँ वैशाख जेठ असार 3 महिनाको हाम्रो के हुन्छ, रिपोर्ट निस्किन्छ र त्यो अमाउन्ट चाहिँ प्रिभियस ड्यू भनेको यो अघिल्लो वर्षको हो, यो प्रिभियस ड्यू 2080 हो। यहाँनिर यहाँ लेख्न पनि सक्नुहुन्छ, प्रिभियस ड्यू 2080 लेख्न सक्नुहुन्छ। जस्तो मैले के गरेँ, अब यसलाई यो चाहिँ के हो त, प्रिभियस ड्यू 2080 हो। अब यहाँनिर प्रिभियस ड्यू चाहिँ आउँदैन, किनभने हाम्रो यो वैशाख ज्येष्ठ असारसम्मको हो। अब तपाईँले के त साउन भदौ असोजको निकाल्न 3 महिनाको एप्रुभ गरेर निकाल्न चाहनुहुन्छ भने चाहिँ अब मानौ असार साउन भदौ असोजको हो भने चाहिँ साउन भदौ असोज छ भने मानौ अगाडिको महिनाको वैशाख जेठ असारको बाँकी छ भने चाहिँ त्यो चाहिँ प्रिभियस ड्यू देखाउँछ। यो प्रिभियस ड्यू भनेको चाहिँ अघिल्लो वर्षको हो। भनेपछि यो तरिकाले के त यहाँ सेट गरिएको छ। अब यति गरिसकेपछि हामीले यसलाई प्रिन्ट गर्न सक्छौँ। यो 3 महिनाको बिल हामीले पठायौँ, अभिभावकलाई के थाहा भयो त, 3 महिनाको लागि थाहा भयो। होइन म चाहिँ प्रत्येक महिना पठाउने हो भने कतिपय स्कुलहरूमा के त प्रत्येक महिनाको बिल पठाउनुहुन्छ, त्यस्तो अवस्थामा यहाँले के त यहाँ सेट गर्नु पर्यो। मानौँ 2 महिनामा पठाउनुहुन्छ भने यहाँले के गर्नु पर्यो, 2 महिना लेख्नु पर्यो। होइन महिनै पछि बिल पठाउनुहुन्छ भने यसलाई महिनै पछि राख्नु पर्यो। यसो गर्दा के हुन्छ, तपाईँले असारको लागि पठाउनुहुन्छ भने अहिले नै के गर्नु पर्यो त्यहाँ हेर्नुहोस् है, यो चाहिँ 1 महिनाको यो बिल, यो हामीले जुन मन्थली यो 1 महिनाको र 1 महिनाभन्दा अगाडिको चाहिँ के त यो प्रिभियस ड्यू बन्न जान्छ। यो हामीले कहिलेसम्म पठाएको, असारसम्मको पठाएको। यहाँ सबै इन्फर्मेसन आउँछ। हामीले यहाँ क्युआर सेट गर्न सक्छौँ, त्यसपछि यहाँ नोटिसहरू छ, त्यसपछि यो अमाउन्ट, यो अकाउन्टेन्टको सिग्नेचर, यो अटोमेटिकली सबै के हुन्छ, अप्लाई हुन्छ। यो चाहिँ के हो त, A5 को पेपरको साइज हो। अब यहाँले पेपरको साइज कत्रो गर्ने, A5 भनेको A4 को आधा, होइन A5 लाई पनि दुईटा प्रिन्ट गर्न चाहनुहुन्छ अथवा A4 लाई चारवटा प्रिन्ट गर्न चाहनुहुन्छ। A4 लाई डाइरेक्टली चारवटा होइन कि A5 लाई दुईटा गर्नुको मतलब A4 को चार हो भने चारवटा हो भनेपछि यहाँले A4 को दुईटा बनाउन पनि सक्नुहुन्छ। हेर्नुहोस् त, A4 लाई दुईटा बनाउन पनि सक्नुहुन्छ अथवा लेटरलाई दुईटा बनाउन पनि सक्नुहुन्छ। किनभने तपाईँहरूको मानौ प्रिन्टर त्यो डट म्याट्रिक्स प्रिन्टर छ र त्यो प्वाल प्वाल भएको चाहिँ पेपर हुन्छ, सानो स्मल पातलो खालको, त्यसमा प्रिन्ट गर्न चाहनुहुन्छ भने त्यो पेपरको साइज भनेको लेटर हो र त्यो लेटर साइजमा प्रिन्ट गर्न चाहनुहुन्छ भने यो गर्नु पर्यो र यो चाहिँ दुईटा आउँछ। र होइन तपाईँले चाहिँ A5 को पेपरको साइजलाई पनि दुईटा बनाउन चाहनुहुन्छ भने यस्तो गर्नु पर्यो। हेर्नुहोस् त, यो सानो साइजमा आउँछ। यसरी सबै कुराहरू यसमा इन्क्लुड गरिएको छ। यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, फाइनल प्रिन्ट गरेपछि तपाईँसँग जतिवटा यहाँनिर पेपर यहाँ विद्यार्थीको नाम छ तपाईँको सबै आउँछ। भनेपछि A5 को पेपरमा दुईटा आउने भयो। यसरी हामीले के गर्न सक्छौँ, प्रिन्ट गर्न सक्छौँ। अब यहाँनिर अभिभावकको नाम, गार्जेनको नेम, जस्तो कतिपय अवस्थामा के हुन्छ भने विद्यार्थीहरूको नाम मात्रै पठाउँदाखेरि एउटा क्लासमा 5जना विद्यार्थीको सेम नाम हुनसक्छ। यसो गर्दाखेरि चाहिँ अब अभिभावकलाई कसरी बिल पठाउने, किनभने त्यो अर्काको अभिभावकको अथवा अर्को विद्यार्थीको बिल अर्कोमा पर्न सक्छ, मिसप्लेस हुन सक्छ। त्यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ, यहाँनिर गार्जियन नेम अथवा फादर नेमलाई के गरेर सेट गरेर फादरको नेम पनि यहाँ सेट गर्न सक्दछौँ। हेर्नुहोस् त, यसो गर्दाखेरि के त, जब मैले यहाँ फादरको नेम टिकमार्क गरेँ, यसो गर्दा विद्यार्थीको नाम ब्राकेटमा चाहिँ फादरको नेम पनि आउँछ। यो यसो गर्दा के हुन्छ, विद्यार्थी युनिक बन्छ। यतापट्टिको विद्यार्थीको स्टुडेन्ट आइडी पनि रह्यो र फादरको नेम र यो गर्दाखेरि विद्यार्थी पक्कै पनि युनिक बन्छ। यसरी हामी बिललाई जेनेरेट गर्न सक्दछौँ। यो त भयो हाम्रो सेन्डिङ बिल निकाल्ने तरिका। अब यहाँ मैले एउटा क्लासलाई मात्रै एप्रुभ गरेको छु प्ले ग्रुपमा। मैले मानौँ अब यहाँ 3 क्लासलाई पनि एप्रुभल गरिदिउँ, यो वैशाखमा पनि एप्रुभल गरिदिउँ, प्लस जेठमा पनि म एप्रुभल गर्न चाहन्छु। भनेपछि मैले के त वैशाख जेठ दुवैलाई मैले एप्रुभ गरेँ। एप्रुभ गरिसकेपछि अब हेर्नुहोस् त, अब हामीले विद्यार्थीको बिलहरू अथवा सेन्डिङ बिल प्रिन्ट गर्न यहाँबाट सक्यौँ भने अब विद्यार्थीको फी रिसिभ गर्नु पर्यो भने कसरी रिसिभ गर्ने भन्ने कुरा छ। विद्यार्थीको फी रिसिभ गर्नको लागि तीन तरिकाले रिसिभ गर्न सकिन्छ। एउटा रिसिभ स्टुडेन्ट फीमा गएर इन्टर गर्न नि सकियो, अथवा यहाँ गएर पनि रिसिभ गर्न सकियो, अथवा डाइरेक्टली F12 press गरेर पनि हामी के गर्न सक्छौँ, विद्यार्थीको फी रिसिभ गर्न सक्छौँ। जस्तो म F12 गरेँ, कुनै विद्यार्थीको नाम मानौँ सगुन फुयाल, सगुन फुयालको फी रिसिभ गर्न चाहन्छु भने सगुन फुयाल जम्मा 7800 रुपिस हामीले सगुन फुयालबाट लिनुपर्ने रहेछ र वैशाख जेठ असारमा हामीले एप्रुभ गरेका छौँ। हेर्नुहोस् त, यो एप्रुभ गरेको पनि देखिएको छ। अब यो प्रिभियस ड्यू भनेको अघिल्लो सेसनको हो, हामीले यो टोटल अमाउन्ट यहाँनिर राखेका छौँ। मानौँ अब सगुन फुयालले 7800 पे गर्न चाहन्छन्, तर यसमा यदि उहाँलाई 800 रुपियाँ छुट दिन चाहन्छु भने मैले के गर्नु पर्यो, 7000 यहाँनिर सेट गर्नु पर्यो। 7000 सेट गर्ने, त्यसपछि छुट कति दिने त भन्दाखेरि 800 रुपिस हामीले छुट दिने। मैले कति 7800 नै यहाँनिर राखिदिने, यहाँ चाहिँ पुरा रकम राख्ने र यहाँ छुट दिने कति त 800। यसो गर्दा के हुन्छ, 800 छुट दियो भने कति हुन्छ, अब यहाँ पे गर्ने रकम भनेको चाहिँ 7000 भयो। अब हेर्नुहोस् त, यो 800 हामीले छुट दियौँ, अब हाम्रो ब्यालेन्स के हुन्छ, जिरो हुन्छ। अब यहाँ के त यो डिस्काउन्ट केमा दिने भन्ने कुरा छ। मानौँ म भेहिकलमा दिन चाहन्छु, अब यहाँ 1980, 1950 र यहाँ 1150 छ। म 800 म यहाँ डिस्काउन्ट दिन चाहन्छु, किनभने कुन चाहिँ टपिक्समा छुट दिने भन्ने कुरा हुन्छ।
यसलाई म दिएँ। अब यहाँ क्यास रिसिप्ट गरिदिएँ। कुनै थप नेरेसन लेख्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ। अब यसलाई म रिसिभ गरिदिन्छु। अब do you want to receive, yes गरिदिन्छु। अब यहाँ ओके गर्छु, त्यसपछि यहाँनिर यस गरिदिन्छु। अब रिपोर्ट सो गर्ने भन्छ, यस गरिदिनुपर्छ। अब यहाँ हेर्नुहोस् त, क्यास अथवा ब्याङ्क रिसिप्ट, विद्यार्थीको नाम, रिसिप्ट नम्बर, डेट, स्टुडेन्टको आइडी, कुन त ज्येष्ठसम्मको हामीले यो पैसाको अमाउन्ट यहाँनिर दिएको छ। अब हामीले कति पैसा लियौँ, यति पैसा लियौँ भन्ने कुरा यहाँनिर प्रष्टसँग देखाएको छ। हेर्नुहोस् त, अब यो कति ब्यालेन्स सबै कुराहरू यहाँनिर टोटल अमाउन्ट अब यो क्लियर भएको छ भनेर देखाइदियो। यसलाई मैले प्रिन्ट गर्छु। प्रिन्ट गरिदिएपछि अब यो नम्बर अफ कपिज दुईवटा प्रिन्ट गरौँ, प्रिन्ट गरौँ। यसो गर्दा के हुन्छ, एउटा हामीसँग बस्छ, एउटा हामीले सम्बन्धित विद्यार्थीलाई अथवा अभिभावकलाई त्यो दिन्छौँ। त्यसो गर्दा हाम्रो रिसिप्ट दुवैतिर जान्छ। यो त भयो हाम्रो विद्यार्थीको रिसिप्ट। अब यहाँ हामीले अर्को विद्यार्थीको रिसिप्ट गर्नु छ, फेरि व्यापार गरौँ। हामीले कुन विद्यार्थीको रिसिप्ट गर्न चाहन्छौँ, मानौँ अर्को विद्यार्थीको रिसिप्ट गर्न चाहन्छौँ भने हामीले के गर्न सक्छौँ, यो विद्यार्थीको रिसिभ गर्न सक्छौँ। मानौँ 5600मा चाहिँ 3000 म लिन चाहन्छु, यसलाई इन्टर गरिदिन्छु। ल, यहाँ केही गर्नु परेन, जस्ट यो त मैले विद्यार्थीको रिसिभ गरेँ। अर्को विद्यार्थी याफारा गर्छु, अर्को विद्यार्थीको म रिसिभ गर्न चाहन्छु, जस्तो 9000 छ, 7000 म रिसिभ गर्छु, यहाँ डिस्काउन्ट पनि दिइनँ। ल, यति रिसिभ गरेँ। यसरी हामी क्विक फास्ट हामी के गर्न सक्छौँ, रिसिभ गर्न सक्दछौँ। हामीले जति पनि अहिले रिसिभ गऱ्यौँ। अब मैले रिसिभ त गरेँ, आज मैले कुन कुन डेटमा कति कति रिसिभ गरेको छु भनेर हेर्नको लागि यहाँनिर स्टुडेन्ट डे बुक भनेको छ। हेर्नुहोस् त, स्टुडेन्ट डे बुकमा गएर म प्रेस गरेँ अथवा डाइरेक्टली या फेरि प्रेस गर्न सक्नुहुन्छ। म के त स्टुडेन्ट डे बुकमा गएर इन्ट्रो गरेँ। हामीसँग आजको डेटमा गरिएको कारोबार, रिसिप्ट नम्बर यो भयो, भाउचर नम्बर यो भयो, कुन क्लासको यो भयो, त्यस्तै गरी स्टुडेन्टको आइडी, नाम, टोटल अमाउन्ट, डिस्काउन्ट र नेट अमाउन्ट। हामीसँग अहिले 17,000 रुपियाँ आज कलेक्सन भएछ र टोटल कारोबार चाहिँ 17,800 को भएछ। 800 रुपियाँ हामीले के गरेछौँ, छुट दिएछौँ भन्ने कुराहरू यहाँनिर क्लियरसँगले हेर्नु पर्यो। अब यहाँ एक्सलमा लैजाने, आजको कारोबार मानौँ यति हो भने के त यसलाई एक्सलमा लैजाने। यो के हुन्छ, एक्सलमा एक्सपोर्ट हुन्छ। एक्सलमा के भयो त, यो एक्सपोर्ट भयो। अब एक्सपोर्ट भइसकेपछि यहाँ के त यो signature, authorise signature, AUTHOR authorise signature भनेर लेखिदिने। अब यो के गर्ने, यो सिग्नेचर गर्न लाउने त्यहाँको अथेन्टिकेटेड पर्सनलाई, प्रिन्सिपल हुन सक्नुहुन्छ, जो हुन सक्नुहुन्छ, अथवा अकाउन्ट कसले हेर्नु भएको छ हेडको रूपमा उहाँले उहाँको साइन गर्न लाउने। त्यसपछि हामीले के गर्ने भन्दाखेरि उहाँलाई यो चाहिँ फाइलिङको रूपमा स्टिच गरेर राख्ने, अथवा 17,000 रकम चाहिँ के हुनु पर्यो, हामीले जम्मा गर्नु पर्यो। यो काम अकाउन्टेन्टले गर्ने हो। यति हामीले गर्यौँ। यो चाहिँ हाम्रो स्टुडेन्ट डे बुक भयो। अब स्टुडेन्ट डे बुक यसरी पनि निकाल्न सकिन्छ भने अर्को तरिकाबाट हेर्नुहोस् त, यहाँ यसमा यहाँ मैले क्लिक गरेर यहाँ के हो त स्टुडेन्ट डे बुक निकाल्न सक्छु। यहाँ हेर्नुहोस् त, स्टुडेन्ट डे बुक भनेको छ। आजको कारोबार हाम्रो 17,800 टोटल छ, डिस्काउन्ट यति छ। अब कुन कुन छ यसरी यहाँ कुन कुन विद्यार्थीहरूको, यसलाई एक्सलमा गएर पनि हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ। त्यो जस्तै नै हो, तर यो के त समरी देखाउँछ, यसमा चाहिँ क्विक देखाउँछ। हेर्नुहोस् त, त्यो चाहिँ डिटेल देखायो, यो चाहिँ समरी देखायो। एउटा यो गर्न सकियो। अर्को भनेको हेर्नुहोस् त, अब यहाँनिर स्टुडेन्ट ड्यु ब्यालेन्स भनेको छ। अब मानिलिउँ यो चाहिँ आजको मात्रै भयो। अब हाम्रो एडमिनले के भन्नुभयो, हामी अकाउन्टेन्ट एडमिनले के भन्नुभयो भने आजसम्म उठ्न पर्ने टोटल ड्यु कति छ भनेर सोध्नुभयो भने यहाँ स्टुडेन्ट ड्यु ब्यालेन्समा गएर हेर्न सकिन्छ। यसमा चाहिँ हाम्रो जम्मा 61,150 रुपियाँ टोटल ड्यु छ, जसमध्ये सबभन्दा बढी 11,850, 10,850, यसरी ठुलोबाट सानो सानो घट्दै आउँछ। जम्मा टोटल 15 जना विद्यार्थीको उठ्न बाँकी छ। फिल्टर 0 भन्दा माथिको छ। अब मान्यौँ यसमा राइट क्लिक गरेर हेऱ्यौँ भने ग्रेटर देन 0, 5,000 भन्दा बढीको विद्यार्थीहरूको हेर्नु पर्यो। यो विद्यार्थी चाहिँ के त 5,000 भन्दा बढीको छ भनेपछि अब यसलाई अहिले चाहिँ मसँग यति मात्रै छ, तपाईँसँग त धेरै विद्यार्थीहरू हुन सक्नुहुन्छ।
सकिन्छ। त्यसले गर्दा यसलाई के गरौँ, यसलाई एक्सलमा लैजाउँ। एक्सलमा लगेपछि के हुन्छ भन्दाखेरि विद्यार्थीहरूको नाम लिस्ट आउँछ, यहाँ यसरी आउँछ। अब यसलाई प्रिन्ट गर्नुहोस् र प्रिन्ट गरिसकेपछि यहाँ के दिउँ, 5000 भन्दा बढी फी भएका विद्यार्थीहरूको नाम, रकम र उनीहरूको कन्ट्याक्ट नम्बर आउँछ। र एडमिनले अथवा अकाउन्टेन्टले अथवा कुनै व्यक्तिले जसले फी क्विक कलेक्सन गर्नको लागि काम गर्नुहुन्छ उहाँले के त एभ्री टाइम उहाँलाई विद्यार्थीहरूलाई कल अभिभावकलाई कल गर्नुहुन्छ। त्यसो गर्दा के त हाम्रो विद्यालयको फी कलेक्सन गर्नलाई फी कलेक्सनमा एकदमै प्रभावकारिता आउँछ। त्यसैले गर्दा हामीले के त यो 5000 भन्दा माथि अथवा सबभन्दा धेरै फी भएको हामीले यो गर्छौँ। त्यसपछि अथवा सबभन्दा सुरुमा चाहिँ हामी 20,000 भन्दा यदि धेरै ठुलो छ भने 20,000 भन्दा माथिकोलाई पहिलो हेर्छौँ, यहाँ अहिले कसैको पनि छैन। त्यस्तै गरी 10,000 भन्दा माथिको हेर्छौँ, यहाँ दुईजना तिनजनाको मात्रै छ होइन। त्यसपछि यो कलेक्सन गरेपछि 5,000 हेर्छौँ, त्यो त्यसपछि बल्ल 0 भन्दा माथिको हेर्छौँ। अब मानिलिउँ अब यहाँ के त एकदम टाइममा तिर्ने को हुनु रहेछ, 0 दुईजना हुनु रहेछ अहिलेसम्म। हेर्नुहोस् त, यसलाई यो विद्यार्थीको नाम लिस्टलाई मैले प्रिन्ट गर्दै भनेपछि यो के हो त, एकदमै टाइम टु टाइम तिर्ने चाहिँ सगुन फुयाल र कल्पना राउत भन्ने व्यक्ति उहाँको 0 छ। र उहाँलाई हामी के त एउटा टाइम टाइममा हामीले जुन स्कुलको स्कुल डे हुनसक्छ अथवा 6 महिनामा एउटा जुन हाम्रो प्यारेन्ट्स डे हुनसक्छ एक एक वर्षमा, त्यस्ता खालका प्रोग्रामहरूमा जसले टाइम टु टाइम पे गर्नुभएको छ उहाँहरूलाई हामीले के त विशेष किसिमको चाहिँ उहाँहरूलाई सम्मान गर्न सक्छौँ। यसो गर्दा के हुन्छ, चाँडै तिर्नुपर्छ भन्ने खालको उहाँहरूको एउटा एक किसिमको मोटिभेसन हुन्छ। त्यसले गर्दा स्कुलले विभिन्न खालका यस्ता स्ट्राटेजीहरू अपनाउन सक्छन् फी कलेक्सन गर्नको लागि। अब यो त भयो हाम्रो के त फी कलेक्सन गर्ने। अब यहाँ जस्तो मलाई यसमध्येमा नर्सरीको मात्रै हेर्नु पर्यो, प्ले ग्रुपको मात्रै हेर्नु पर्यो, यहाँ चाहिँ क्लास वाइज हेर्न सकिन्छ। जस्तो मलाई 1 कक्षाको मात्रै हेर्नु पर्यो अथवा मलाई कतिको हेर्नु पर्यो भन्दाखेरि 3 कक्षाको मात्रै हेर्नु पर्यो। यो 3 कक्षाको मात्रै देखायो, यसलाई म यसो गरौँ, 3 कक्षाको मात्रै देखाउँछ। हेर्नुहोस् त यहाँ एक्सलमा हामी हेर्न सक्छौँ, यो एक्सलमा delay payment list of students 4 students class 3 filter 0 भन्दा ठुलोको यो विद्यार्थीहरूको, र यसमा तपाईँले कल गर्न सक्नुहुन्छ। क्लास वाइज पनि यहाँले के त कल गर्न सक्नुहुन्छ। यसो गर्दा के त चाँडो विद्यार्थीको फी कलेक्सन हुन्छ। यदि हामीले कुनै पनि स्कुल सञ्चालन गरेका छौँ, यदि टाइममा फी कलेक्सन गर्न सक्दैनौँ भने हामी त सधैँ विद्यालय लसमा जान्छन्, किनभने प्राइभेट स्कुल भनेको टोटली विद्यार्थीको फीबाटै सञ्चालित हुन्छ। हामीले यो फीलाई चाहिँ विशेष प्रायोरिटी दिएर चाहिँ हामीले कलेक्सन गर्न सकेनौँ भने हाम्रो त्यो विद्यालय सञ्चालन गर्नुको अर्थ रहँदैन, किनभने हामी लसमा जान्छौँ। त्यसले गर्दा यो फी कलेक्सन गर्नको लागि सफ्टवेयरले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र खेल्छ। अब तपाईँले एभ्री डे के गर्नुहुन्छ भन्दाखेरि अब फी कलेक्सन गर्नुहुन्छ। अब यहाँ यो के भयो त, यो चाहिँ ड्यु ब्यालेन्स भयो, यो चाहिँ स्टुडेन्टको डे बुक भयो भने यो चाहिँ क्यास अथवा ब्याङ्कको स्टेटमेन्ट अथवा आय व्ययको विवरण, यसमा आय व्ययको नि विवरण गर्न सकिन्छ अथवा स्कुलको टोटल्ली अकाउन्ट मेन्टेन गर्न सकिन्छ यसमा। र यसलाई सल्भ गर्नुभन्दा पहिला हामीले विद्यार्थीहरूको यहाँ फोटोहरू राख्ने काम गर्नुपर्छ। जस्तो यहाँ स्टुडेन्ट इन्ट्रीमा जाउँ त, स्टुडेन्ट इन्ट्रीमा गइसकेपछि यहाँ हेर्नुहोस् त, मसँग विद्यार्थीको फोटो यहाँ छैन, अहिले मैले यहाँ केही राखेको छु भने म विद्यार्थीको रियल फोटो हामी कसरी इन्ट्री गर्ने भन्ने कुरा छ, राख्ने भन्ने कुरा छ। अब मैले यहाँहरूलाई डेमोको लागि यहाँले के गर्न सक्नुहुन्छ, सबभन्दा पहिला यहाँले कम्प्युटरमा विशेष गरी डेस्कटप छ भने वेब क्यामेरा युज गर्नुहोला, ल्यापटप छ भने ल्यापटपकै क्यामेरा पनि युज गर्न सकिन्छ। विशेष गरी वेब क्यामेरा बेटर हुन्छ। यो चाहिँ हाम्रो जति पनि विद्यार्थीहरू छन् ती सबै विद्यार्थीहरूबाट विद्यार्थीहरूको फोटो खिच्नको लागि फोटो खिचेर डाइरेक्टली हामी के गर्न सक्छौँ, सफ्टवेयरमा फोटो इन्टिग्रेट गर्न सक्छौँ। जस्तो उदाहरणको लागि प्ले ग्रुपमा गएर यसमा गएर क्लिक गर्छु। क्लिक गरिसकेपछि एउटा त यहाँ क्लिक गरेर हामीसँग भएको फोटो यसमा इन्सर्ट गर्न सक्छौँ। मानौ यो फोटो हो भने यसमा यसरी ल्याउन पनि सक्यौँ, सेभ गर्न सक्यौँ। यो गर्दा चाहिँ झन्झट के हुन्छ भन्नुहुन्छ भने पहिला फोटो खिच्ने, त्यसपछि नाम राख्ने, अनि त्यसपछि बल्ल इन्सर्ट गर्ने। अनि समस्या के हुन्छ, कुन व्यक्तिको कहाँ इन्सर्ट गर्ने भन्ने कुरा जिगज्याग हुन्छ, त्यो मिसप्लेस हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ यो काम झन्झटिलो हुन्छ। त्यसले गर्दा हामीलाई सजिलोको लागि हामीले यसलाई के तयार गर्यौँ भन्दाखेरि तपाईँले वेब क्यामेरा कम्प्युटरमा सिपियुमा इन्सर्ट गर्ने युएसबी पोर्टबाट, त्यसपछि तपाईँले इन्सर्ट फ्रम क्यामेरा भन्ने छ, इन्सर्ट फ्रम क्यामेरा भन्ने युज गरेर तपाईँले के त यहाँनिर हेर्नुहोस् त, यो स्टार्ट गरिदिएपछि अब यहाँ के हुन्छ, विद्यार्थीको फोटो। अब विद्यार्थी तपाईँले वेब क्याममा युज गरेपछि तपाईँले के गर्नुहोस् त भन्दाखेरि विद्यार्थीको फोटो त्यहाँनिर सेट गर्नुहोस्। अब कसरी सेट गर्ने, एउटा अगाडि वेब क्यामेरा राख्नु भएको छ, त्यहाँ कुर्सी राखिदिनुहोस् र विद्यार्थीहरूलाई वान बाई वान विद्यार्थीहरू तपाईँले के गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर हेर्नुहोस् त, मैले यो नमुनाको लागि एउटा विद्यार्थी अहिले जस्ट एउटा कम्प्युटरबाट मैले जस्ट सेट गरिदिएको छु। हेर्नुहोस् त, यो फोटो मैले क्यामेराबाट खिचिएको फोटो हो, अहिले लाइभ मैले खिचेको छु। अब यो मैले के गरेँ, यो व्यक्ति त अहिले स्टप भनेको मतलब के त, जस्तो अब विद्यार्थी आए बसे, कुर्सीमा बसे, अब त्यहाँ मिलाउनु होला, जस्तो अब साइटहरू मिलाउनु, सबै कुरा क्लियर आछ भने अब यसलाई के त स्टप गर्नुहोस्। स्टप गरेपछि त्यो भिडियो हल्लिन छोड्छ अनि त्यसपछि यसलाई सेभ एन्ड नेक्स्ट गर्नुहोस्। कसको हामीले गरेका छौँ, सगुन फुयाल, यहाँ नम्बरको हेर्नुहोस् त, 1 नम्बरको, अब सगुन फुयाल आउनुहोस् भन्छु। अब सेभ एन्ड नेक्स्ट गर्छौँ। अब यो सेभ भइसक्यो, हेर्नुहोस् त यहाँ सेभ भयो, अब नेक्स्ट पनि भयो। अब कसको आउँछ भन्दाखेरि अब हेर्नुहोस् त यहाँ यो के त, अब सोमिता खड्का भनेर बोलाउँछौँ। अब सगुन फुयाल निस्किन्छन्, सोमिता खड्का भन्ने आउँछन्, भनेपछि सोमिता खड्का। अब यसलाई स्टप गर्छौँ, यसलाई अब सेभ एन्ड नेक्स्ट गरिदिन्छौँ। अब सुप्रिम बमजन भन्छौँ होइन, अब यसलाई के त फोटो स्टप गर्यो, त्यसपछि फेरि सेभ एन्ड नेक्स्ट गर्यो। यसरी हामी सबै विद्यार्थीको 500 जना विद्यार्थीको आधा घन्टाभित्रमा हामी सबैजनाको विद्यार्थीको के त 1 घन्टाभित्रमा हामी फोटो खिच्न सक्छौँ। यसो गर्दा के पनि भएन, झन्झट पनि भएन, फास्ट पनि भएन। अब यो सबै खिचिएका फोटोहरू हामीलाई के त जुन अवस्थामा चाहिएको छ त्यो अवस्थामा हामी के त प्रयोग गर्न सक्दछौँ। यसरी हामीले विद्यार्थीको फोटो खिच्यौँ। अब फोटो खिचेपछि यसको फाइदा के हुन्छ भन्दाखेरि हामीले जब यसको कारोबार गर्न जान्छौँ, जस्तो यहाँनिर यहाँ हेर्नुहोस् त, अब ड्यु ब्यालेन्स भन्छौँ होइन, ड्यु ब्यालेन्सको चाहिँ अब यो 11,850 भनेको छ, यसलाई डबल क्लिक गर्नुहोस् त, यहाँ हेर्नुहोस् त विद्यार्थीको फोटो शुद्ध आउँछ। डबल क्लिक गर्नु, विद्यार्थीको फोटो शुद्ध आउँछ। यसो गर्दा के हुन्छ, ल कति रहेछ, मोबाइल नम्बर यहाँ देखिन्छ, अमाउन्ट पनि देखिन्छ। अब यहाँ तुरुन्तै के गर्न सक्यो, त्यो फोन नम्बरमा चाहिँ डायल गर्न सकिहाल्यो। त्यसपछि त्यो अमाउन्ट पैसा तिर्नको लागि इजिली के गर्न सक्यो, कलेक्सन गर्न सक्यो। सो यो चाहिँ के त, यो रकम चाहिँ सबभन्दा बढी सबभन्दा माथि आउँछ, त्यसपछि अलि सानो अलि सानो अलि सानो। तपाईँले के गर्न सक्नुहुन्छ, स्ट्राटेजिकल्ली कल गर्न सक्नुहुन्छ, सबभन्दा धेरैलाई सबभन्दा पहिला कल गर्ने, किनभने पेमेन्ट चाँडो कलेक्सन गर्नको लागि। अब यहाँ के त डेबुक भन्ने छ, अब क्यास अथवा ब्याङ्क बुक भन्ने छ। अब यसले के त यो चाहिँ आम्दानी भयो। मानौ खर्च पनि मेन्टेन गर्न पर्यो भने, जस्तो विद्यालयमा चाहिँ मानौ विद्यालयमा गाडी छ, गाडीको लागि खर्च मेन्टेन गर्नु पर्यो भने के गर्न सक्नुहुन्छ, अब यहाँ हेर्नुहोस् है, यहाँ के त ट्रान्जेक्सन अन्तर्गत यहाँ विभिन्न भौचरहरू बनाउन सकिन्छ। जस्तो हामीले पेमेन्ट भौचर भन्ने छ, यसलाई म पेमेन्ट भौचर बनाउँछु। पेमेन्ट भौचर भनेपछि पेमेन्ट केबाट तिर्ने, क्यासबाट कि ब्याङ्कबाट, ज्योति विकास ब्याङ्कबाट। जस्तो म क्यासबाट तिर्न चाहन्छु, तपाईँसँग 48,700 रुपियाँ छ, मानौ तपाईँले 11,000 रुपियाँको के तिर्न, फ्युल लिन चाहनुहुन्छ। अब केबाट भन्दाखेरि फ्युल, यहाँ फ्युल भन्ने सायद छैन होला, यहाँनिर फ्युल भन्ने छैन। म यहाँ क्रिएट गर्न चाहन्छु, यहाँ क्रिएट गरेँ ल, फ्युल FUEL fuel expenses. अब फ्युल एक्सपेन्सेस यो जति पनि खर्चहरू के हुन्छ, अप्रत्यक्ष खर्च हुन्छ, भनेपछि त्यो अप्रत्यक्ष खर्चको शीर्षकमा राखिदिने, अब यो गरिदिने के त फ्युल FUEL fuel expenses केबाट, गाडी नम्बर कति त 3529। अब कसले चलाएको भन्दाखेरि दीपक थापा भन्नेले चलाएको। अब यसलाई सेभ गरिदिउँ। अब यसलाई भौचर पनि यसलाई प्रिन्ट गर्न सक्छौँ जब हामी यस गरिदिउँ। भनेपछि यो के भयो त, हाम्रो पेमेन्ट भौचर पनि हामीले तयार गर्ने। हेर्नुहोस् त, पेमेन्ट भौचर पनि हामीले तयार गर्यौँ। यो पेमेन्ट भौचर भयो यो डेटमा, त्यसपछि यति रकम चेक अथवा क्यासबाट, फ्युल एक्सपेन्सेस 11,000 रुपियाँ यो भयो, त्यसपछि रिमार्क्समा फ्युल एक्सपेन्सेस गाडी नम्बर यति। अब यहाँ हामी के त साइन गरेर थपक्कन यो भौचर हामी प्रिन्ट गरेर राख्छौँ। यसो गर्दा के हुन्छ, खर्चको जति जम्मै भौचर बन्यो। त्यस्तै गरी मानौँ आज अर्को खर्च पनि भएछ हैन, अर्को खर्च पनि भएछ। अर्को खर्च भएछ भन्नुको मतलब चाहिँ मानौँ त्यो खर्च ब्याङ्क मार्फत भएछ। अहिले ब्याङ्कमा हेर्नुहुन्छ भने ब्याङ्कमा 19,000 मात्रै नगद छ, अब तपाईँले मानौ अर्को 2500 रुपियाँ चाहिँ बैंक मार्फत पेमेन्ट भएछ। त्यो केमा त भन्दाखेरि क्यान्टिन एक्सपेन्सेस, जस्तो यहाँ क्यान्टिन एक्सपेन्सेस भन्ने यहाँ होला कि छ, मैले यदि छैन भने तपाईँले के त क्रिएट गर्न सक्नुहुन्छ, पेड एज क्यान्टिन एक्सपेन्सेस, कसलाई भन्दाखेरि राजेश बीके भन्ने व्यक्तिलाई तिर्यो अरे। ल यसलाई मैले सेभ गरिदिएँ, यस गरौँ। अब हाम्रो यो पेमेन्ट भाउचर यसलाई प्रिन्ट गरौँ, यो पनि सकियो। अब यति हामीले के गर्यौँ, पेमेन्ट गऱ्यौँ भनेपछि हामीले पेमेन्ट त गऱ्यौँ। अब आजको ब्यालेन्स हेऱ्यौँ भने अब हेर्नुहोस् त यहाँ आजको ब्यालेन्स यहाँ क्लिक गरेँ, रिफ्रेस भएको। अब हेर्नुहोस् त यहाँ, अब यसलाई एक्सलमा लैजाउँ, हेर्नुहोस् एक्सलमा लैजाउँ, यो के भयो त, यो डिटेल देखायो। हेर्नुहोस् त प्रष्टसँगले यसबाट हाम्रो के त कारोबार देखियो। Income and expenses, cash and bank, net income कति रहेछ, 4300 मात्रै रहेछ। कारण 17,800 चाहिँ हाम्रो आज आम्दानी भएछ, जसमा सगुन फुयाले 7,800 दियो, सुप्रिमले 3,000 दियो, त्यसपछि सलिना खत्रीले 7,000 दिन्, जम्मा टोटल 17,800। हाम्रो खर्च 13,500, जसमा चाहिँ क्यान्टिनमा 2,500 र फ्युलमा 11,000, 13,000 भयो, जम्मा बाँकी बचेको भनेको 4,300 रुपियाँ। अब यो रकम हाम्रो के त हामीले खर्च गर्यौँ। यसलाई पनि तपाईँले प्रिन्ट गर्नुहुन्छ, प्रिन्ट गरेर सिग्नेचर गराउनुहुन्छ। गराइसकेपछि अब तपाईँको रकम जुन बचेको रकम हुन्छ नि, त्यो रकम भनेको क्यास हो। अब त्यो क्यास त कति रकम छ, 4,300 छ। अब 4,300लाई तपाईँ के गर्नुहुन्छ, त्यो बैङ्कमा डिपोजिट गर्न पठाउनुहुन्छ। कहिले पनि हामी के गर्दैनौँ भन्दाखेरि पिटी क्यास बाहेक सबै रकम के त आज कलेक्टेड भएको रकमहरू क्यास इन ह्यान्ड राख्दैनौँ, हामी के गर्छौँ बैङ्कमा पठाइहाल्छौँ। भनेपछि कन्ट्रा भाउचर गर्छौँ। कन्ट्रा भाउचर भनेपछि हामी के गर्यौँ, कन्ट्रा भनेको ट्रान्सफर टु बैङ्कमा, ज्योति विकास बैङ्कमा कति रकम त भन्दाखेरि हामीसँग नगद कति छ त 37,700 छ। भनेपछि 37,700 चाहिँ हामी के गर्छौँ, 37,700 रकम हामी के गर्यौँ पठायौँ। कहाँबाट, क्यासबाट। 37,700 भयो। त्यसपछि क्यास डिपोजिट इन्टु ब्याङ्क भनौँ होइन, यसलाई मैले सेभ गरिदिएँ। हाम्रो के त यो ब्याङ्क ट्रान्सफर भयो। यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि हामीले यो रकमलाई देखाउन सक्छौँ। अब यहाँनिर यहाँलाई कन्फ्युज हुनसक्छ, त्यसो हो भने यहाँनिर चाहिँ किन यसले चाहिँ यो 4,300 मात्रै राख्यो, यो फेरि अर्को चाहिँ यो यहाँ किन राखेन भन्दाखेरि बैङ्कमा डिपोजिट भएको को रकमलाई चाहिँ खर्चको रूपमा ट्रिट गरिन्न। बैङ्कमा डिपोजिट भएको रकम खर्च होइन, किनभने बैङ्कमा रहेको रकम त त्यो हाम्रो नगद जस्तै नै हो। नगद र बैङ्क भनेको हाम्रो इक्वल, जतिखेर पनि बैङ्कमा रहेको रकमलाई क्यासमा कन्भर्ट गर्न सकिन्छ र क्यासमा भएको कुरो बैङ्कमा लैजान सकिन्छ। क्यास र बैङ्क भनेको एक किसिमको पर्यायवाची शब्दको रूपमा लिन सकिन्छ। यो के भयो, यो चाहिँ डे बुकले देखायो। अब मानौ हेर्नुहोस् त यहाँ, अब मानौ यो चाहिँ नगद बैङ्कको मात्रै हेर्नु पर्यो, बैङ्कको मात्रै कारोबारको देखाउनको लागि यस बैङ्कको मात्रै देखाउन, क्यासको मात्रै देखाउन, क्यासको मात्रै देखाउँछ, दुवै देखाउनलाई अल गर्नुपर्छ। अब यहाँ कुनै बेला के हुन्छ, मानौ आज दिउँसभरि फ्युल चाहिँ 3-4 चोटि खर्च भएको छ, राजेशलाई पनि फ्युल दियौँ, 4-5वटा हाम्रो गाडी छ, अनि फरक फरक व्यक्तिलाई फ्युल दिएछौँ भने फ्युल एक्सपेन्सेस त 4-5 चोटि, एकैचोटि भाउचर बनाउन नि सकिन्छ, फरक फरक व्यक्ति अनुसार गऱ्यो भने पनि सकिन्छ। त्यसो गर्दा चाहिँ हामीले अब यसलाई डिटेल गऱ्यो भने प्रत्येक व्यक्तिको छुट्टो छुट्टो देखाउँछ, ग्रुप गऱ्यो भने के हुन्छ, ग्रुपमा जान्छ। अर्थात् फ्युल एक्सपेन्सेस जति एकै ठाउँमा 5जनाले गरेको भए पनि हामीले भाउचर 5वटा बनाएको भयो भने के हुन्छ, त्यो ग्रुपमा जान्छ, बाई डिफल्ट ग्रुपमा बस्छ। यदि डिटेल चाहिने हो भने यहाँ टिक मार्क चाहिँ गर्नुपर्छ। अघिल्लो दिनको डे बुक हेर्नु पर्यो, यसरी यो प्रिभियस गर्ने, यो क्यास छ तपाईँको। त्यस्तै स्टुडेन्ट डे बुकमा नि अघिल्लो दिनको हेर्नु पर्यो, यसरी गर्न सक्छौँ। अब यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ ओभरअल भयो, यो क्विक काम गर्नलाई हामीले अहिले यतिसम्म कुराहरू हेऱ्यौँ। अब जति पनि हामीले अहिले कारबारहरू गऱ्यौँ, यो सबै कारबारहरू फाइनेन्सियल स्टेटमेन्ट्स अथवा अकाउन्ट रिपोर्टमा सबै कुराहरू क्लियरसँगले हेर्न सकिन्छ। जस्तो ट्रायल ब्यालेन्समा हेर्न सकिन्छ, हेर्नुहोस् त यहाँ यो ट्रायल ब्यालेन्समा डिटेल कुराहरू सबै आउँछ। यी जति यहाँ डेबिटमा डेबिट क्रेडिट ब्यालेन्स छ 55,500, यी डेबिटमा नि बराबरी छ, जति डेबिट त्यति नै के हुन्छ, क्रेडिट हुन्छ। अब यहाँ इन्कम एक्सपेन्सेस पनि हेर्न सक्नुहुन्छ। यी अब यसमा कति आम्दानी भयो र कति खर्च भयो सबै कुरा यसमा राखिएको हुन्छ। स्टुडेन्ट इन्कम हुन्छ, क्रेडिट साइडमा हुन्छ, खर्चहरू के हुन्छ यी यता बस्छ, क्यान्टिन फी हैन, यी सबै खर्चहरू यतापट्टि आएर बस्छ। भनेपछि हामीले यता के गर्न सक्यौँ, सेट गर्न सक्यौँ। इन्डिभिजुअल लेजरहरूको हेडिङ पनि हामी हेर्न सक्यौँ। यो सबै कुराहरू के हो त, यो अकाउन्टिङ रिपोर्ट अन्तर्गत चाहिने कुराहरू अथवा देखिने कुराहरू हुन्। त्यस्तै गरी कुनै बेला के हुन्छ भने हाम्रो जस्तो कुनै एउटा अभिभावक आउनुभयो, अब उहाँ अहिले के त जस्ट हामीसँग चाहिँ हामी डायरी अथवा टाई लिन आउनुभयो र आइसकेपछि उहाँले के भन्नुभयो भने म चाहिँ डायरी लान चाहन्छु अथवा टाई लान चाहन्छु, तर त्यो चाहिँ मेरो फीसँग चाहिँ मलाई अहिले फीको बिल होइन, यो छुट्टै मलाई दिनुहोस् है, यसको मात्रै बिल दिनुहोस् है भन्नुभयो भने त्यस्तो अवस्थामा हामी के गर्छौँ भन्दाखेरि F9 गर्छौँ। कुन चाहिँ विद्यार्थी, यो विद्यार्थी मानौँ उहाँको फी सबै क्लियर भइसकेको छ भने हामी के त उहाँको चाहिँ केसँग टाई अथवा बेल्ट मात्रै राख्न चाहन्छौँ। कति त यसको 350 रुपियाँ यो छ। यसलाई म के गर्छु, सेभ गर्छु। यो सेभ भयो। सेभ भएपछि म F12 गर्छु। यो विद्यार्थी अब यहाँ के त टाई अथवा बेल्ट मात्रै छ रकम होइन, भनेपछि अरू पनि रकम हुनसक्छ। अहिले मैले यसमा चाहिँ अरू रकम देखिएन होइन, मानौ यो मात्रै रकम रहेछ भने पनि हामी गर्न सक्छौँ। अहिले मानौ म अर्को विद्यार्थीको एउटा गर्छु, जस्तो F9 जस्तो यो गर्छु, यसमा जसमा चाहिँ अरू टपिक्सहरू पनि छ। मानौ यसमा म टाई अथवा बेल्टमा चाहिँ 450 को म एड गर्न चाहन्छु। ल अब यहाँ F12 गरौँ 1002। ल यसो गरिसकेपछि अब कति त 450 मात्रै पेड गर्ने। यसो गर्दा सबभन्दा पहिलो रकमलाई मात्रै उसले पेड गर्न खोज्छ, त्यसलाई म जिरो गर्छु। त्यसपछि म सबभन्दा पहिला के त यसमा मात्रै राख्न चाहन्छु। यसो गर्दाखेरि चाहिँ तपाईँ के हुन्छ, अब तपाईँको टाई र बेल्टमा मात्रै रकम यहाँनिर देखिन्छ। ओके गर्नुहोस्, यस गर्नुहोस्, हेर्नुहोस् त अब यहाँ अरू शीर्षकमा आउँदैन, टाई अथवा बेल्टमा मात्रै यसरी खर्च देखिन्छ। यो तरिकाले देखाउन सकियो। एउटा तरिका भने अब यो बिल मैले यो बिललाई मलाई क्यान्सल गर्नु छ, यो बिल मेरो मिस्टेक भयो, क्यान्सल गर्नु पर्यो भने तपाईँले फेरि के त यहाँ गएर स्टुडेन्ट डे बुकमा गएर अहिले भर्खर हामीले जुन यो 450 को राखेका थियौँ यसलाई क्यान्सल गर्न सक्नुहुन्छ। ओके, क्यान्सल के कारणले गर्दा मिस्टेक भन्नुभयो, यसलाई क्यान्सल गर्नुभयो। यो बिल के भयो त क्यान्सल भयो। एक्चुअली मैले यसमा के गर्न खोजेको थिएँ भने यसमा चाहिँ अगाडिको ब्यालेन्स जुन रकम चाहिँ नदेखाओस् भन्नु पर्यो भने F12 गर्छु, कसको त 1002 गर्न चाहन्छु। अब यसमा म 450 रुपियाँ मात्रै म तिराउन चाहन्छु, जसमा चाहिँ यो यहाँनिर होइन कि यो मात्रै 450 मात्रै यहाँ राख्न चाहन्छु, 450। अब यसलाई म के गर्छु, रिसिभ गरिदिन्छु, यस गरिदिन्छु। ओके, अब यहाँ के भन्छ, नर्मल बिल भन्छ। नर्मल बिलको लागि यस गर्नुपर्छ, क्विक बिलको लागि क्विक क्यासको लागि नो गर्नुपर्छ। म यहाँ नो गरिदिन्छु। नो गर्दा अब के हुन्छ हेर्नुहोस् त, यस्तो खालको आउँछ क्या, जसमा चाहिँ अगाडिको लिनुपर्ने पैसा नि कति के पनि देखाउँदैन, रिसिभ अमाउन्ट मात्रै देखाउँछ, ड्यु पनि देखाउँदैन। यो भनेको क्विक क्यास हो, जसमा चाहिँ उहाँले के त टाई बेल्टको मात्रै कुरा उठाउनु भयो, अरू यहाँ केही पनि आउँदैन। जस्ट के त यो न्यारेसनको रूपमा हामी टाई बेल्ट, रिमार्क्सको रूपमा टाई बेल्ट राख्न सक्छौँ त्यहाँनिर। अब टाई बेल्ट गरिदिने, त्यसपछि प्रिन्ट गरिदिने, सकिएको। उहाँको ड्यु देखाउँदैन, तर विद्यार्थीकोमा चाहिँ टाई बेल्ट चाहिँ को चाहिँ पेमेन्ट गरेको भन्ने चाहिँ देखाउँछ। हेर्नुहोस् त, यो टाई बेल्टको रकम चाहिँ उहाँलाई 450 रहेछ, पेमेन्ट चाहिँ गरिसक्नुभयो भन्ने कुरा चाहिँ देखाउँछ, तर बिलमा चाहिँ त्यो अन्य अमाउन्टहरू चाहिँ मेन्सन हुन्न। त्यस्तै गरी कुनै अभिभावक आउनुभयो, मानौ 1003 भन्ने अभिभावक आउनुभयो, उहाँको रकम यति रहेछ। अब उहाँले के भन्नुभयो भने होइन सर म चाहिँ एक वर्षको सबै तिर्न चाहन्छु, मलाई कति पर्छ भन्नुभयो। हामीले वैशाख जेठ असारको मात्रै एप्रुभ गरिरहेको थियौँ। अब हामी के गर्छौँ, एप्रुभ now भन्नेमा जान्छौँ। त्यसपछि यहाँ के त यो विद्यार्थीको चाहिँ एप्रुभ वान अल मन्थ्स भनिदिन्छु। ओके, अब हेर्नुहोस् त यो अल मन्थको एप्रुभ हो, तपाईँको जम्मा 10,400 रुपियाँ लाग्नेछ। सर म सबै तिर्न चाहन्छु, मलाई 400 रुपियाँ नजुर्याइदिनुहोस्, 10,000 मात्रै तिर्न चाहन्छु भन्नुभयो भने हामी के गरिदिने, ठिक छ तपाईँलाई 400 रुपियाँ छुट दिन्छौँ हामी, 400 रुपियाँ छुट भयो, 10,000 रुपियाँ पे गर्नुहोस्। अब यो 10,000 रुपियाँ चाहिँ जसमध्ये यहाँनिर चाहिँ 400 रुपियाँ हामीले डिस्काउन्ट दिनु पऱ्यो नि होइन, किनभने यो 1400 छ, यो यहाँनिर 400 रुपियाँ छुट दिने। अब हामी क्लियर भयौँ। अब के त cash receive as full SETTLE settlement भनिदिएँ मैले, यसलाई मैले रिसिभ गरेँ। अब हाम्रो के त यो पुरै रकम चुक्ता हुन्छ, कसको त 1003 भन्ने विद्यार्थीको। हेर्नुहोस् त, अब यहाँ जिरो छ, ब्यालेन्स छैन, सबै हाम्रो के त देखियो। यसलाई मैले के त प्रिन्ट गरेँ, अब यो सक्यो। भनेपछि हामीले के गर्न सक्छौँ, अब यहाँ हेर्नुहोस् त राइट साइडमा सबै के भयो त क्लियर भयो। हाम्रो यो के भयो त क्लियर भयो।
सबै ठाउँमा क्लियर भयो। पेड कहिले त? जेठमा पेड भएको, तर यहाँनिर क्लियर भयो, सबै हाम्रो यहाँ क्लियर भयो। अब कुनै पनि बेला F12 गरेर 103 को बारेमा हेर्न चाहन्छौँ भने हाम्रो यहाँ क्लियर भएको देखाउँछ, यहाँ अमाउन्ट पनि यहाँनिर जिरो देखाउँछ। भनेपछि हामीले यो हेर्न सक्दछौँ। अब यहाँनिर अर्को के छ यहाँनिर भन्दाखेरि ड्यु ब्यालेन्स भन्ने छ। अब ड्यु ब्यालेन्समा चाहिँ यहाँ गएर सो रिजल्ट गऱ्यौँ भने यहाँ एउटा यस्तो खालको कलरफुल रिपोर्ट पनि आउँछ, जुन हामीले यताबाट पनि निकाल्न सक्छौँ, यहाँबाट पनि। तर यो चाहिँ के हो, कलरफुल हुन्न, यो चाहिँ एउटा जेनरली देखिन्छ, तपाईँलाई कस्तो चाहिन्छ त्यो हेर्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईँले ड्यु ब्यालेन्स हेर्न सक्नुहुन्छ। यहाँबाट यसरी यो ड्यु ब्यालेन्स भयो। यो चाहिँ क्लास वाइज, क्लास ए को ग्रान्ड टोटल कति, यो चाहिँ अब हामीले अरूमा राखेका छैनौँ। अब अरू क्लास वाइज रूपमा सबै विद्यार्थीहरूको नामहरू यसमा यति, यसमा यति भनेर प्ले ग्रान्ड टोटलमा यति 58,900 ब्यालेन्स छ। त्यस्तै गरी प्ले ग्रुपमा 48,000 बाँकी छ। त्यस्तै गरी अर्को 1 3 कक्षामा यति बाँकी छ। यसरी के त क्लास वाइज रूपमा यसरी देखाउने भयो। यो हाम्रो के हो त ड्यु ब्यालेन्स। त्यस्तै गरी मानौँ टपिक्स वाइज रूपमा अथवा टपिक्स वाइज रूपमा हामीलाई रिपोर्ट हेर्नु पर्यो भने यहाँनिर एडभान्स रिपोर्ट भन्ने छ। हेर्नुहोस् त, एडभान्स रिपोर्ट कसको त अल क्लासेस अल मन्थको, सबै क्लासको सबै महिनाको हेर्नु पर्यो। एडमिसन बापत मात्रै हाम्रो कति उठेछ, यी कम्प्युटरबाट मात्रै कपी हाम्रो के त यो मन्थली फी बापत उठ्न पर्ने जम्मा टोटल अमाउन्ट 51,100 रुपियाँ, उठेको 15,500 रुपियाँ, डिस्काउन्ट छैन, यो मन्थली फीमा हामीले डिस्काउन्ट दिएर हिँड्छौँ। 35,500 चाहिँ हाम्रो मन्थली फी नै उठ्न बाँकी छ, टपिक्स वाइज देखायो यसमा। त्यस्तै गरी यो युनिफर्ममा अथवा प्रिभियस ड्युमा चाहिँ जम्मा 28,000 अघिल्लो वर्षको, प्रिभियस ड्यु भनेपछि के बुझ्नु पर्यो, अघिल्लो वर्षको उठ्नुपर्ने 28,000 रहेछ, जसमध्ये 9,000 मात्रै उठेछ, 19,000 उठ्न बाँकी रहेछ। यसरी हामी प्रत्येक डाटालाई एनालाइसिस गरेर यो के रहेछ भनेर हामी हेर्न सक्छौँ। यसलाई एक्सलमा लैजाने, यसको रिपोर्ट देखिन्छ। हेर्नुहोस् त, यो एक्सलमा हाम्रो के त रिपोर्ट आए, यो एक्सलमा आएको रिपोर्ट हो। यसलाई हामीले के गर्न सक्छौँ, टोटल्ली एनालाइसिस गरेर हेर्न सक्छौँ। आशा छ यसलाई यहाँले बुझ्नुभयो। Single month, single class, single month, month wise, class wise, यसरी सबै रिपोर्टहरू हेर्न सक्छौँ। यो त भयो हाम्रो के त एडभान्स रिपोर्ट। त्यस्तै हामीले क्यान्सल गरेको बिलहरूको रिपोर्ट हेर्नु पर्यो। क्यान्सल गरी एउटा मात्रै क्यान्सल गरेका छौँ, कसले क्यान्सल गरेको, कुन समयमा क्यान्सल गरेको, के भएको कारण के रहेछ, यो सबै चिजहरू हामी हेर्न सक्छौँ। कसले क्यान्सल गरेको चाहिँ यो हाम्रो हेर्न सक्छौँ। त्यस्तै गरी मानौँ हाम्रो कुनै विद्यार्थी एडमिसन गर्नु पर्यो, एडमिसन हुन आयो विद्यार्थी, विद्यार्थीको नाम के हो त राजेश केसी, मेल, यो मानौँ रोल नम्बर यति, क्लास मानौँ 3 कक्षा रे, 3 कक्षा रे, 3 नगरौँ अहिले, कति क्लास गरौँ भन्दाखेरि नर्स प्ले ग्रुपै गरौँ। अब permanent address Pokhara, current address चाहिँ यो राखिदिउँ स्याङ्जा वालिङ, WLING Waling. अब त्यस्तै गरी मोबाइल नम्बर 9851153038। अब father name ABC KC, mother name XYZ KC, mobile number 9845533000, 9851153038, यति राखिदिएँ। अब यहाँ कुनै किसिमको चाहिँ रुट राखिएको छैन, छोडिदिउँ। रुट यदि कुनै त्यो विद्यार्थी रुटमा बस्छ भने रुटमा राखिदिन सकियो। अब यो डेट अफ बर्थ 2072 0125 राखिदिएँ मैले। अब यसलाई म के त फोटो पनि खिच्न चाहन्छु, फोटो पनि खिचेँ, इन्सर्ट गरेँ, स्टार्ट, यो फोटो इन्सर्ट गरिदिएँ, यो फोटो आयो। यसलाई मैले के गर्दा अब सेभ गरिदिएँ। हेर्नुहोस् त, अब do you want to show admission report, yes. अब हाम्रो के त यो एडमिसन रिपोर्ट फोटो सहित विद्यार्थीको नाम सहित सबै इन्फर्मेसन भएको यो एउटा आउँछ। यसलाई हामी प्रिन्ट गर्छौँ। प्रिन्ट गरिसकेपछि यो हामीले उहाँलाई एडमिसन रिपोर्ट दिन्छौँ, किनभने विद्यार्थी एडमिसन भयो भन्ने कुरो यहाँ दुईवटा प्रिन्ट गर्छौँ, एउटा हामीले राख्छौँ र एउटा उहाँलाई गर्छौँ। यो स्टिच गर्ने ठाउँ हो, यो स्टिच गरेर चट्टसँगले बाइन्डिङ गरेर राख्छौँ। हाम्रो विद्यार्थी को को एडमिसन भएछ नि त। यो रिपोर्ट बनाइयो भने के हुन्छ, हामीले इजिली यो वर्ष एडमिसन भएको नयाँ विद्यार्थी, यो एडमिसन त नयाँ विद्यार्थीले गरिन्छ, पुरानो विद्यार्थी त अघिल्लो वर्षबाट तानिएको हुन्छ, अपग्रेड भएर आएको हुन्छन्। भनेपछि यो यसरी अपग्रेड गर्छौँ। अब त्यसपछि हामीले यो लियौँ, यो लिइसकेपछि अब फी लिनु पर्यो। अब फी लिएपछि के त कति क्लासको, प्ले ग्रुपको, भनेपछि अब के छ, अब यसलाई हामी के गर्छौँ, एप्रुभ गर्छौँ। कति क्लासको, अब यो कुन कुनमा एप्रुभ गर्ने, जस्तो यो चाहिँ अब वैशाखदेखि नै लिने हो भने वैशाखदेखि होइन, जेठबाट लिने भने जेठबाट मात्रै लिने, यसलाई एप्रुभ गऱ्यौँ। अब यो के त राजेश केसी, एफआर राजेश केसी, राजेश केसी। अब हामीले होइन सर म सबै पैसा तिर्न चाहन्छु, ठिक छ तिर्नुहोस्। अब यहाँ एप्रुभ अल मन्थ्स गरौँ, ओके। अब उहाँको के त 25,500 रहेछ, ठिक छ म सबै तिर्छु, सबै तिर्नुपर्छ भन्यौँ हामीले, ठिक छ उहाँले के त तिर्नुभयो। अब यसलाई म के गर्छु, रिसिभ गरिदिन्छु पैसा, ओके। के भयो त यसरी सबै विद्यार्थीको फी आए। अब हामीले ब्यालेन्स ड्यू भयो, प्रिन्ट गरिदिउँ, सकियो। भनेपछि हामीले के गर्न सक्यौँ त, यसरी क्लियर भयो। यसरी हामीले कारोबारलाई के त अपटुडेट बनाउन सक्छौँ। अहिले हाम्रो जति आम्दानी भयो यो सबै कुराहरू हामी के त इजिली यहाँ बसेर हेर्न सक्छौँ। आजको कारोबार, आजको अमाउन्ट, आजको रिसिप्ट 25,000, आजको रिसिप्ट के त 25,000को कारोबार यहाँ भएछ। एक्ज्याक्टली हाम्रो त्यहाँ जे छ त्यो कुरालाई ठ्याक्क राख्न सक्छौँ प्रत्येक कारोबारलाई, यहाँ काहीँ यताउति हुनेवाला छैन। यतिसम्म हामीले अकाउन्टका कुराहरू बुझ्यौँ। अब यहाँले यो अकाउन्टमा ट्रान्सपोर्टेसन सेट गर्न सक्नुहुन्छ। यहाँनिर के त ट्रान्जेक्सन अन्तर्गत यो सेट ट्रान्सपोर्टेसन भनेको छ, यहाँ हामीले अलरेडी सेट गरेका छौँ। अथवा यो रुट हो, हाम्रो गाडी छ भने फरक फरक रुटहरू हुनसक्छ, त्यो फरक फरक रुटमा हामीले के त यो सेट गर्न सक्छौँ। र यो सेट गरेको रकम कहाँ देखिन्छ भन्दाखेरि हामीले स्टुडेन्ट इन्ट्रीमा चाहिँ, जस्तो यहाँ स्टुडेन्ट इन्ट्री छ नि, यहाँनिर चाहिँ हामीले कुन विद्यार्थीलाई कुन रुट दिने भनेर हामीले के त यहाँनिर सेट गर्न सक्छौँ। मानौँ के हुन्छ, कुनै बेला विद्यार्थी रुटमा बस्छन्, एउटा गाडी चढ्छु भन्छन्, 2 महिनापछि म चढ्दिनँ भन्छन्, भनेपछि त्यो उसलाई फेरि के गर्नु पऱ्यो, हटाउनु पऱ्यो, नन गर्नु पऱ्यो नि त। त्यो हटाएपछि फेरि के त 1 रुपियाँ पनि आउँदैन। कुनै पनि बेला हामी राख्न सक्छौँ, कुनै पनि बेला हटाउन सक्छौँ, त्यो चाहिँ के त त्यही भएर यो ट्रान्सपोर्टेसन डाइनामिकली चेन्ज गर्न पाउनुपर्छ, त्यही भएर त्यो सेट गरे हो। त्यस्तै गरी अर्को छ एटेन्डेन्स। एटेन्डेन्स भनेको चाहिँ धेरै महत्त्वपूर्ण छ। जस्तो हामीले प्रत्येक दिन विद्यार्थीहरूको एटेन्डेन्स राख्नु अपरिहार्य हुन्छ। विद्यार्थीहरूको एटेन्डेन्स हामीले विभिन्न तरिकाले राख्न सक्छौँ। एउटा भनेको चाहिँ फिजिकल डिभाइस जोडेर जुन चाहिँ हाम्रो विद्यार्थीको फेसबाट अथवा हातबाट त्यो चाहिँ एटेन्डेन्स गराउन सकिन्छ। त्यस्तै गरी अर्को विद्यार्थीलाई आइडी कार्ड जस्तो दिएको हुन्छ, त्यहाँनिर क्युआर हुन्छ, त्यो क्युआर देखाउने बित्तिकै अटोमेटिकली सिस्टमले के गर्छ, रिड गर्छ, अथवा विद्यार्थी इन्ट्री हुने बित्तिकै अटोमेटिकली त्यसलाई रिड गरेर एटेन्डेन्स गर्न सक्छ। त्यो प्रविधि पनि युज गर्न सकिन्छ। तर यसमा त्यो कुनै डिफिकल्टिज गर्नु पर्दैन। यो यसमा सजिलो के छ भने प्रत्येक दिन टिचरले फिजिकल एटेन्डेन्स त गर्नै पर्छ। जब फिजिकल एटेन्डेन्स क्लासमा गएर रजिस्टरबाट 1 2 3 4 भनेर विद्यार्थी अभिभावक शिक्षकले क्लासमा गएर फर्स्ट पिरियडमा एटेन्डेन्स गर्नुहुन्छ, त्यो अपरिहार्य छ। फिजिकल एटेन्डेन्स गर्नु अपरिहार्य हुन्छ। त्यो फिजिकल एटेन्डेन्स गरिसकेपछि त्यो जुन डकुमेन्ट त्यो एटेन्डेन्स हुन्छ, त्यो एटेन्डेन्स सेकेन्ड पिरियडमा चाहिँ अकाउन्ट सेक्सनमा आउँछ। आइसकेपछि यहाँनिर हेर्नुहोस् त, यो एटेन्डेन्स भन्नेमा गएर क्लिक गर्नुहुन्छ। गरिसकेपछि मानौँ एलकेजीको एटेन्डेन्स गर्नु छ, जस्तो मानौँ नर्सरीको एटेन्डेन्स गर्नु छ अथवा 1 क्लासको एटेन्डेन्स, 3 क्लासको एटेन्डेन्स गर्नु छ भने यो 3 क्लासको विद्यार्थीको नाम लिस्ट आउँछ। हेर्नुहोस् यहाँ, अब सबै प्रेजेन्ट हुन्छ। यो आजको दिन हो है, फेरि यो आजको दिनको हो भनेपछि टुडेज एटेन्डेन्स। अब जसरी यो विद्यार्थीको नाम सिरियली आएछ त्यसरी नै रजिस्टरमा पनि त्यही तरिकाको सिरियली आउनुपर्छ, आएको त्यही तरिकाले सेट गर्नुपर्छ। यसरी सेट गरिसकेपछि के हुन्छ, 1 2 3 जस्तो यहाँनिर सबै प्रेजेन्ट छ। अब एब्सेन्ट हुने विद्यार्थी त थोरै हुन्छन् नि, 5जना होलान् भनेपछि सर्र हेर्ने who is absent, this and this भनेपछि एउटा क्लासको विद्यार्थीलाई टिक मार्क हटाउनलाई जम्मा 1 मिनट लाग्ला, एउटा क्लासलाई 1 मिनट लाग्छ। अब यसलाई के गर्नुहुन्छ, यो टिक मार्क हटाउने बित्तिकै अनि यसलाई अपग्रेड गर्नुहुन्छ। अपग्रेड गर्ने बित्तिकै तपाईले यदि अभिभावकको मोबाइलमा नोटिफिकेसन मेसेज पठाउन चाहनुहुन्छ अथवा मेसेज एनसेल अथवा एनटिसीबाट चाहिँ मेसेज सेन्ड गर्न चाहनुहुन्छ भने तपाईले त्यो पनि सेट गर्न सक्नुहुन्छ। त्यसका लागि के गर्ने, यसमा सेटिङ छ, हेर्नुहोस् यहाँ यो सेटिङ छ, सेटिङमा के छ, एसएमएस भन्ने छ। जस्तो यहाँ के छ, एटेन्डेन्सको लागि यहाँनिर मेसेज यसलाई टिक मार्क गर्ने। अब यहाँ लेख्ने, के लेख्ने, यहाँले बाई डिफल्ट यो विजार्डमा राखिएको छ, आदरणीय अभिभावकज्यू आज, यहाँ एट the rate भनेको विद्यार्थीको नाम, आदरणीय अभिभावकज्यू आज राजकुमार थापा भन्ने विद्यार्थीको नाम, राजकुमार थापा विद्यालयमा अनुपस्थित रहेको जानकारी गर्दछौँ। अनि यहाँ विद्यालयको नाम टक्क दिएर अहिले यहाँ राखिएको छैन, तपाईँले यहाँनिर विद्यालयको नाम जस्तो जेएलके यो साथी सफ्टवेयर साथी स्कुल मानौँ, तपाईँको स्कुलको नाम है यो चाहिँ। अब यसलाई के गर्ने, सेभ गरिदिने, यसलाई के गरिदिने, अप्लाई गरिदिने। अप्लाई गरिदिएपछि अब के भयो त, त्यो चाहिँ यो इनेबल पनि भयो, यो इनेबल पनि भयो। यो टिक मार्क गर्नुको मतलब अब तपाईँले जति पनि एटेन्डेन्स गर्नुहुन्छ यो मेसेज अटोमेटिकली जान्छ अभिभावकमा। के मेसेज, यो मेसेज, र यो एट the रेटको ठाउँमा विद्यार्थीको नाम जान्छ। यहाँ जहाँनिर तपाईँले एट the rate राख्नुहुन्छ त्यहाँनिर विद्यार्थीको नाम हुन्छ र यसरी जान्छ। अप्लाई गरेपछि अब तपाईँको के हुन्छ भन्दाखेरि हामीले जब एटेन्डेन्स गर्छौँ, अब मानौ यो कति क्लासमा भन्दाखेरि 3 क्लासमा जब यो दुईटा विद्यार्थीले एब्सेन्ट गर्छौँ र अपग्रेड गर्छौँ, अपडेट गर्छौँ, अपडेट गर्ने बित्तिकै यो दुईटा विद्यार्थी रातोमा एब्सेन्ट भयो। अब इमिडिएटली के भयो त भन्दाखेरि अभिभावककोमा मेसेज गएको टुनटुन गरेर, यो बच्चा यो विद्यार्थीकोमा के गयो, आदरणीय अभिभावकज्यू तपाईँ विमल बिके आज अनुपस्थित रहेको जानकारी गर्दछौँ। यसमा आदरणीय अभिभावकज्यू रोशन सापकोटा आज अनुपस्थित रहेको जानकारी गर्दछौँ भनेपछि त के भयो त, जब विद्यार्थी जब के त स्कुलमा आउँदैन भने, घरबाट चाहिँ हिँडेको छ स्कुलमा आउँदैन भने के त इमिडिएटली त्यो इन्फर्मेसन पुग्ने भयो। हामी विद्यालयले फोन पनि गर्न सक्छौँ, तर फोन गर्दा के हुन्छ, सधैँ त्यो उपयुक्त नहुन सक्छ। तर यो मेसेजिङ सिस्टमबाट के हुन्छ, फास्ट हुन्छ। अब यहाँलाई प्रश्न हुनसक्छ एकदमै कस्टली लाग्छ मेसेजिङ, त्यस्तो कस्टली लाग्दैन। जब मोबाइल मेसेजिङको जुन लागत हुने हो पर मेसेज त्यति लाग्ने हो। मानौ यो एक दिनमा कति विद्यार्थी एब्सेन्ट होलान् भन्दाखेरि 50जना विद्यार्थी एब्सेन्ट होलान्, 500जना विद्यार्थी छन् भने 50जना एब्सेन्ट होलान्। त्यो 50जनाको चाहिँ कति लाग्छ, धेरै लाग्दैन। त्यो एउटा मेसेज पठाउँदा कति मेसेज लाग्छ, धेरै लाग्दैन। त्यो अनि एक महिनासम्म कति लाग्ला, धेरै लाग्दैन। भनेपछि तर त्यो मेसेजिङको इम्प्याक्ट विद्यालयप्रतिको अत्यन्तै धेरै पोजिटिभ मेसेज हुन्छ विद्यालयको लागि। त्यसले गर्दा यो मेसेजिङ सर्भिस यो डिजिटल्ली विद्यालय सञ्चालन गर्नको लागि राम्रो एउटा की पोइन्ट हुन सक्छ विद्यालय इम्प्रुभ गर्नको लागि। त्यसैले यसलाई यहाँले प्रयोग गर्न सक्नुहुन्छ एटेन्डेन्सको रूपमा। यो किन पनि सजिलो छ भने मानव विद्यार्थीले अन्य उपकरणबाट एटेन्डेन्स गर्नुभन्दा यसबाट के हुन्छ, अत्यन्त सजिलो हुन्छ। कारण प्रत्येक दिन टिचरले एटेन्डेन्स पनि गर्नुभयो क्लासरुममा गएर, त्यो रेकर्ड पनि बस्यो, यहाँ पनि सिस्टम कम्प्युटरमा पनि बस्यो, त्यसपछि अभिभावककोमा नि इमिडिएटली गयो, त्यो सबै कुराहरू हुन्छ। र यो झन्झट किन हुन्न भन्दाखेरि ल्याएर चाहिँ अकाउन्टेन्टले जब एटेन्डेन्स गर्न एकदमै फास्ट हुन्छ। यहाँले देखिहाल्नुभयो, जस्ट टिकमा हटाइदिने हो एब्सेन्ट भएको विद्यार्थीलाई। त्यो गरिसकेपछि एटेन्डेन्स भयो। अब एटेन्डेन्स आज सबै एटेन्डेन्स गरिसकेपछि अब यो एक्सपोर्ट इन एक्सल ओन्ली, जस्तो यो एक्सपोर्ट भनेको के त, आज को को एब्सेन्ट भए त्यो एब्सेन्ट भएको रिपोर्ट एक्सलमा यसरी निकालिदिने आज। त्यो निकालिदिएपछि के हुन्छ हेर्नुहोस् त, आज विद्यार्थी यो यो एब्सेन्ट भएको छन् तिन कक्षाको यो भयो। मानव कसैले चाहिँ के त मेसेजिङ सर्भिस युज नगर्न पनि चाहन्छन्, डाइरेक्टली कल गर्न चाहन्छन् भने त्यो मेसेजिङ सर्भिसलाई इनेबल नगर्ने, त्यसपछि कल गर्ने, कल गरेर चाहिँ जानकारी पनि दिन सक्नुहुन्छ। हाम्रो थोरै विद्यार्थी छन् भने त्यो त मेसेज कल गर्नु बेटर हुनसक्छ। अझै मेसेजिङ सर्भिसभन्दा कल गर्नु भनेको अझै बेटर हो, किनभने डाइरेक्टली कुरा भयो। त्यो भएपछि के हुन्छ, ओहो हाम्रो विद्यालय मेरो बच्चाप्रति स्कुल अत्यन्तै धेरै कन्सियस रहेछ भन्ने खालको मेसेज अभिभावकमा जान्छ। अब मैले यो एटेन्डेन्सको कुरा यति नै। अब यो मेसेजिङको कुरामा अलिकति अगाडि बढौँ। हेर्नुहोस् त, यो सेटिङमा गएर एसएमएस भन्ने छ। यो पहिलो छ एडमिसन एसएमएस भनेको छ मेसेज। यस विद्यालयमा भर्ना हुनुभएकोमा धन्यवाद भनिएको छ। अर्थात् यदि यहाँले यो टिक मार्क गर्नुभयो भने जब कुनै विद्यार्थी भर्ना हुन्छ, जब हामी यो एडमिसनमा जान्छौँ, एडमिसन गरेर जब हामी एडमिटेड गरेर रिपोर्ट निकाल्छौँ नि, रिपोर्ट निकालिसकेपछि अटोमेटिकली जुन त्यहाँ नम्बर अभिभावकको नम्बर दिएको हुन्छ त्यो नम्बरमा मेसेज जान्छ, यस विद्यालयमा भर्ना हुनुभएकोमा धन्यवाद भनेर भन्छ, यदि योलाई टिकमार्क गर्नुभयो भने। अब त्यस्तै गरी इनेबल मेसेज यहाँ के त पेमेन्ट मेसेज भनेको छ। मानौ जब अभिभावकले हाम्रो विद्यालयमा आएर पेमेन्ट गर्नुहुन्छ, जब हामीले फी रिसिभ गर्छौँ, फी रिसिभ भनेको चाहिँ यहाँ गएर एफआर गरेर जब पैसा लिन्छौँ नि अभिभावकको, मानौ यहाँनिर यो पैसा लिन्छौँ, पैसा लिन रिसिभ गर्ने बित्तिकै अटोमेटिकली के त जति अमाउन्ट लिएको छौँ त्यहाँ के त के हुने भयो, यहाँनिर मेसेज आदरणीय अभिभावकज्यू यस विद्यालयलाई रु त्यहाँ जति रकम छ त्यहाँ यो भनेको चाहिँ जति रकम छ 12,250 भुक्तानी गर्नुभएकोमा धन्यवाद भनेर भनिदिन्छ। भनेपछि अथवा यसलाई यहाँ थप गर्न सक्नुहुन्छ, यस विद्यालयमा विद्यार्थीको नाम रामबहादुर थापाबाट रु 5,650 रुपियाँ भुक्तानी गर्नुभएकोमा धन्यवाद भनेर पनि एड गर्न सकिन्छ। अर्को एटेन्डेन्सको कुरा त मैले यहाँ अघि भनिहालेँ। अब यो बर्थडे मेसेज भनेको चाहिँ बर्थडे मेसेज भनेको चाहिँ कस्तो भने हामीले जब एडमिसन गर्दाखेरि अथवा चाहिँ सिस्टममा डेट अफ बर्थ राखेका हुन्छौँ नि, त्यो डेट अफ बर्थ आउने बित्तिकै अटोमेटिकली के त बर्थडे नोटिफिकेसन अभिभावकको मोबाइलमा अटोमेटिकली मेसेज जाने सिस्टम पनि हामीले यो सेट गर्न सक्छौँ। यो गर्ने बित्तिकै के हुन्छ, अटोमेटिकली बर्थडे जब हामी यो इनेबल गर्छौँ अटोमेटिकली के हुन्छ, बर्थडे भएको दिन अटोमेटिक मेसेज जान्छ। भनेको मानौ हामीसँग 500 जना विद्यार्थी छन् भने 500 जनामा त 500वटा मेसेज चाहिँ जान्छ नै, किनभने 500 वटा कुनै न कुनै दिन त के हुन्छ एक वर्षसम्ममा कसैको न कसैको त बर्थडे पर्छ नै। भनेपछि त्यो मेसेज त्यो जाँदाखेरि के हुन्छ, अभिभावकप्रति अत्यन्तै धेरै ठुलो के अरे पोजिटिभ इम्प्याक्ट पर्छ स्कुलप्रति। किन स्कुलले मेरो बच्चाको जन्मदिनको बारेमा कतिपय त बिर्सिन पनि सक्छन्, त्यस्तो अवस्थामा विद्यालयले सम्झाइदिन्छन्, त्यस्तो अवस्थामा बेटर हुनसक्छ। यो बर्थडे सेलिब्रेसन मेसेजले चाहिँ विद्यालय र अभिभावकप्रतिको दूरीलाई कम गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ यसले। त्यसले गर्दा यसलाई पनि हामी के गर्न सक्छौँ, इम्प्लिमेन्ट गर्न सक्छौँ। अब यो भयो हामीले मेसेज सम्बन्धी कुराहरू। अब मेसेजिङ सर्भिसलाई यहाँले इम्प्लिमेन्ट गर्नको लागि यहाँनिर के गर्नु पर्यो, सेन्ड मेसेजमा जानु पर्यो। सेन्ड मेसेजमा गइसकेपछि यहाँनिर के त युजर नेम हामीले प्रोभाइड गरेका हुन्छौँ, यहाँ प्रोभाइड गरेका हुन्छौँ। प्रोभाइड गरिसकेपछि जुन यहाँनिर सबै विद्यार्थीलाई पठाउने र जुन अमाउन्ट छ रकम यो सबै विद्यार्थीलाई जान्छ, मोबाइल नम्बर यो, त्यसपछि मेसेज हामीले जुन मेसेज उतापट्टि राखेको थियौँ नि त्यो मेसेज, त्यही मेसेज यसलाई सेन्ड अल गरिदिएपछि के हुन्छ, त्यो सबैलाई मेसेज जान्छ। कुरा बुझ्नुभयो नि, सबैलाई मेसेज जान्छ। अब कुनै बेला हामीले के त सेम टाइपको होलिडे मेसेज गर्नुपर्ने अवस्था छ भने चाहिँ हामी के गर्छौँ, यहीँनिर लेख्न सक्छौँ, आज विशेष कारणले गर्दा बिदा भएको कारणले आज स्कुल बन्द रहनेछ भनेपछि यसलाई अल गरेपछि यो मेसेज जाने भयो। यदि यहाँनिर केही पनि राखिएको छैन भने उतापट्टि जुन यहाँबाट सेटिङमा रहेको मेसेज जान्छ, होइन हामीले यहाँ चाहिँ के त केही मेसेज लेखेको छ भने यही मेसेज जान्छ सबैलाई। यसरी हामी के गर्न सक्छौँ, यो फी मेसेज सेट गर्न सक्छौँ। अथवा 20,000 भन्दा बढी विद्यार्थी भएकोलाई जसको फी 20,000 भन्दा बढी छ त्यसलाई मात्रै पठाउनु पर्यो, जसको फी 10,000 भन्दा बढी छ त्यसलाई पनि मात्रै पठाउनु पर्यो, जसको फी 5,000 भन्दा, त्यसरी इन्डिभिजुअल हामीले के त त्यो ड्यु अमाउन्टलाई मात्रै पनि यसरी तोकेर पठाउन सक्दछौँ। त्यस्तै गरी हाम्रो टिचरहरूलाई मात्रै पठाउनु पर्यो, सबै टिचरलाई पठाउनु पर्यो, म्यानेजमेन्ट टिमलाई पठाउनु पर्यो, बोर्ड मेम्बरलाई, त्यो चाहिँ हाम्रो सेट गरेका हुन्छौँ सेटिङमा, यो बोर्ड मेम्बर यो हुन्, यसको नम्बर यो हो, म्यानेजमेन्ट टिम यो हुन्, यसको नम्बर यो हो, प्यारेन्ट्सलाई मात्रै पठाउनु पर्यो यो हो। यसरी हामीले के त सेट गर्न सक्छौँ मेसेजिङको कुराहरू। मेसेजिङको कुरालाई अहिले यति नै। अब हामी इक्जाम म्यानेजमेन्ट सम्बन्धी कुराहरू हेर्दैछौँ। हेर्नुहोस् त, यो अकाउन्ट मास्टरमा हामी के गर्छौँ, अकाउन्टसँग रिलेटेड कुरा गर्छौँ भने इक्जाममा चाहिँ इक्जामसँग रिलेटेड कुराहरू हामी हेर्छौँ। यहाँ के छ, इक्जामसँग रिलेटेड, जस्तो यहाँ सब्जेक्ट इन्ट्री भनेको छ। यसमा बाई डिफल्ट हामीले सब्जेक्टहरू राखेका हुन्छौँ। यहाँले तपाईँले थप्न पनि सक्नुहुन्छ, जति पनि सब्जेक्टहरू यहाँ एड गर्न सकिन्छ। अब यहाँ क्लास, यहाँ नर्स प्ले ग्रुपदेखि 12 कक्षासम्मका क्लासहरू र त्यसका भएका सब्जेक्टहरू राखिएका छन्। 3 कक्षामा रहेका सब्जेक्टहरू यो भयो भने 4 कक्षामा, 9 क्लासमा रहेका सब्जेक्टहरू यो भयो। Nepali theory, Nepali internal, English theory, English internal, mathematics theory, यसरी राखिएको छ। हेर्नुहोस्, यसको 75 25 75 25 यो राखियो। त्यसपछि टर्मिनलमा तपाईँ कति क्लास भन्ने कुरा हुन्छ। 3 क्लासमा, फर्स्ट टर्मिनलमा यो, सेकेन्ड टर्मिनलमा यो, थर्डमा यो, फोर्थमा यो। जस्तो अहिले म के त 3 क्लासको देखाउँछु यहाँलाई। सबभन्दा पहिला 3 क्लासको सेटिङ म गर्छु, गरिरहेको छ अलरेडी। जस्तो हेर्नुहोस् त, actual marks 3 marks 10 marks, 3 क्लासको एक्चुअल 10 मार्क्स पठाउने, तर उहाँले परीक्षा चाहिँ 100 मार्क्सको लिन सक्नुहुन्छ। जति मार्क्सको परीक्षा लिनुभए पनि एक्चुअल यदि फाइनल एग्रिगेटमा चाहिँ 10 मार्क्स पठाउने हो भने यहाँनिर चाहिँ एक्चुअल 10 मार्क्स भनेर लेख्नु पर्यो। र तपाईँले आज परीक्षा जतिको पनि लिन सक्नुहुन्छ, 100, 50, 20, 30, 40 जतिको लिन सक्नुहुन्छ, त्यो चाहिँ फुल मार्क यहाँ लेख्नु पर्यो। यहाँले कन्भर्ट गरिरहनु पर्दैन, जतिको पनि लिन सक्नुहुन्छ। मानव 100मा 100को परीक्षा लिनु भएको छ र 50 आयो भने यहाँ 5 आउँछ भनेपछि त्यो अटोमेटिकली सिस्टमले कन्भर्ट गरिदिन्छ। यो सिस्टम चाहिँ यहाँले अप्लाई गर्नु पर्यो। मानव सेकेन्ड टर्मबाट 20 मार्क्स पठाउनु छ, थर्ड टर्मबाट 30 मार्क्स पठाउनु छ, फोर्थ टर्मबाट मानव 40 मार्क्स पठाउनु छ, केमा, एग्रिगेटमा भने तपाईँले के त फर्स्ट टर्ममा 10 जति पठाउने, सेकेन्ड टर्ममा 20, तपाईँले यहाँ एनी भन्नु पर्दैन, फर्स्ट टर्ममा 10, सेकेन्ड टर्ममा 10, थर्ड टर्ममा 40 पनि गर्न सक्नुहुन्छ। यसरी अहिले मैले यहाँ राखिदिएको छु 10, 20, 30 र 40 राखिदिएको छु। भनेपछि यो राखिदिएँ, यसको यो, यसको यो प्लस गरेर जम्मा के त एग्रिगेटमा यो हुन्छ। यो एग्रिगेटमा नि मैले सेट गरिदिएँ। यति सेट गरिसकेपछि हेर्नुहोस् त, अब यसलाई मैले क्लोज गरेँ। क्लोज गरेपछि अब स्टुडेन्ट मार्क्स इन्ट्री भनेको छ, कति क्लासमा, 3 क्लासमा। फर्स्ट टर्ममा मार्क्स हालेँ, हेर्नुहोस् यो सबै सब्जेक्टको, सेकेन्ड टर्ममा सबै सब्जेक्टको मार्क्स हालेँ, थर्ड टर्ममा सबै सब्जेक्टको मार्क्स हालेँ, फोर्थ टर्ममा सबै सब्जेक्टको मार्क्स हालेँ। यो चाहिँ एक वर्षसम्मको यहाँहरूलाई मैले देखाइदिएँ ताकि यहाँहरूलाई क्लियर होस् कि हामीले एग्रिगेट पनि कसरी निकाल्न सक्छौँ। तर यहाँ एग्रिगेटमा यहाँ कुनै पनि भ्यालुहरू छैन नि। यो के हो त भने यो एग्रिगेट भनेको चाहिँ क्यालकुलेसन गरेर ल्याउने हो, यहाँ आफैले टाइप गर्ने होइन। जस्तो यहाँले के त फर्स्ट टर्ममा जुन यो भ्यालु छ यो 45 दिएको छ, तर यो 40 यो जम्मा टोटल कति आएको छ भन्दाखेरि टोटल अब्टेन मार्क 81 आएको छ, तर यो 81 जाँदैन। 81लाई के गर्छ, हामीले फर्स्ट टर्मबाट 10 मार्क्समा कन्भर्ट गरेका छौँ, त्यसैले 8.1 जान्छ, 6.1, 6.6, 6.7, 7.1 भन्ने भ्यालु चाहिँ उता जान्छ, पर्सेन्टमा कन्भर्ट गरेर जान्छ। सेकेन्ड टर्ममा 20% जान्छ। जस्तो यहाँ कति आयो त टोटल भन्दाखेरि 36 आयो, 36को 20% भनेको 7.2 जाने भयो त्यहाँ, हैन, पर्सेन्टमा कन्भर्ट गरेर जान्छ। यसमा पनि त्यस्तै हुन्छ। थर्ड टर्ममा 86 आछ, 86को 30% जाने भयो त्यहाँ। यसै गरी पर्सेन्टेजमा अनुसार जान्छ र यसमा पनि त्यसरी नै जान्छ। यो कसरी क्यालकुलेसन हुन्छ भन्ने कुरो मैले देखाएँ। अब यहाँ यो चाहिँ एग्रिगेटमा भोलि एग्रिगेटको रिजल्ट निकाल्न पर्यो भने हामी के गर्छौँ, अब यो एक्चुअल मार्क्स हो कि होइन, एक्चुअल मार्क्स होइन, यसलाई टिक मार्क गर्छौँ। एक्चुअल मार्क्स भनेको चाहिँ मानौँ 10 मार्क्सको फर्स्ट टर्ममा परीक्षा छ, 10 मार्क्सको लियो भने एक्चुअल मार्क्स अनुसार तान्ने होइन, त्यो चाहिँ परीक्षा चाहिँ 10 मार्क्सको छ तर 100 मार्क्सको लियो भने त्यसलाई एक्चुअल मार्क्सको टिक मार्क हटाउनुपर्छ। मैले एग्रिगेट चुज गरेँ है। अब यहाँ के गर्ने, कति सजिलो छ, जस्ट यहाँ यो एग्रिगेट टर्म्समा गरेर कुन कुन टर्म्सबाट लिने, मानौँ तपाईँको फोर्थ टर्मका लिन चाहनुहुन्न भने यसलाई टिकमा हटाइदिनुपर्छ। अहिले म सबैको लिन चाहन्छु। अब म के त कन्भर्ट टु एग्रिगेट, अब यसले के त अटोमेटिकली कन्भर्ट गर्छ, के का अनुसार, पर्सेन्टेजका अनुसार। हेर्नुहोस् है, पर्सेन्टेज अनुसार उसले के त अटोमेटिकली क्यालकुलेट गरेर यो भ्यालु राखिदिन्छ। यसो गर्दा अब के त यो जसरी हाम्रो first term, second term, third term जस्तै थियो नि, एग्रिगेट पनि एउटा छुट्टै टर्म जस्तो भएर भ्यालु क्यालकुलेट भयो। यो 41 त्यत्तिकै आएको होइन, यसलाई के गरे क्यालकुलेट भएर आएको, पर्सेन्टमा कन्भर्ट गरेर आएको, एक्ज्याक्ट आएको छ। तपाईँले यसलाई क्यालकुलेसन गरेर यसलाई हेर्न सक्नुहुन्छ। 45, 24, 20%, 45, 41 र यसको चाहिँ एग्रिगेटमा कति आयो, यति आयो। यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि यो हाम्रो भयो। अब एग्रिगेटको मानौ फर्स्ट टर्मको ग्रेड सिट निकाल्न चाहन्छु भने तपाईँले के गर्नु पर्यो, अब यहाँ यसलाई मैले के गरौँ, मार्कसिट निकाल्न चाहन्छु, मार्कसिट निकाल्नुहोस् तपाईँ। यसरी मार्कसिट आउँछ, एक्सेलमा मार्कसिट आउँछ, हेर्नुहोस् त, सजिलो तरिकाले मार्कसिट आउँछ इजिली। अब ग्रेड सिट निकाल्नु पर्यो तपाईँ। अब यसलाई के गर्नु पर्यो, यहाँ गएर ग्रेड सिट निकाल्नुहोस्, ग्रेड लेजर, ग्रेड सिट होइन कि ग्रेड लेजर, ग्रेड लेजर निकाल्नुहोस्। सबै विद्यार्थीको ग्रेड लेजर आयो, ऱ्याङ्क, फाइनल, जिपिए सहितको जम्मै आयो हेर्नुहोस्। त्यस्तै गरी यो चाहिँ यो के हुनसक्छ, यो पुरानो ग्रेडिङ नयाँ ग्रेडिङ अनुसार ल्याउनु पर्यो, यसलाई टिकमा हटाउनुहोस् हो। अब तपाईँले यसमा ल्याउन सक्नुहुन्छ, नयाँ अनुसार यसले ग्रेडिङ निकालिदिनु भयो। यसरी हामी के गर्न सक्छौँ, लेजर निकाल्न सक्छौँ। अब यो 3 कक्षाको यो लेजर छ, यसलाई म के गर्न चाहन्छु, यसलाई मैले चाहिँ ग्रेड सिट निकाल्न चाहन्छु। अघि चाहिँ ग्रेड लेजर भयो अथवा मार्क लेजर भयो, अब म ग्रेड सिट निकाल्न चाहन्छु 3 कक्षाको। हेर्नुहोस् त यहाँ यसरी आउँछ। यो के भयो त, यो ग्रेड सिट भयो, विद्यार्थीको नाम सबै कुराहरू यसमा सबै कुराहरू आउने भयो। यो चाहिँ पुरानो ग्रेडिङ छ, नयाँ ग्रेडिङ गर्नको लागि यसलाई टिकमा हटाइदिनुहोस्। ओल्ड ग्रेडिङमा टिकमा हटाएपछि के हुन्छ, न्यू ग्रेडिङ सिस्टम आउँछ, एनजी सिस्टम आउने भयो। मानौ अब तपाईँको एक्स्ट्रा सब्जेक्ट पनि अथवा एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि एड गर्नु पर्यो भने तपाईँले के गर्नुपर्छ, यो एक्स्ट्रा सब्जेक्ट यहाँनिर एड गर्नुपर्छ। जस्तो मैले यहाँ के गरेको छु भन्दाखेरि 3 क्लासमा चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि मैले एड गरेको छु 3 क्लासमा चाहिँ। हेर्नुहोस् त, यो दुईटा ड्रइङ र ओरल म यो इम्प्लिमेन्ट गर्न चाहन्छु कहाँ त भन्दाखेरि ग्रेड सिटमा। अब त्यो कसरी इम्प्लिमेन्ट गर्ने, यहाँ छ। अब यसलाई म के गर्छु, सो एक्स्ट्रा सब्जेक्टमा टिक मार्क गरिदिन्छु। हेर्नुहोस् त, एक्स्ट्रा सब्जेक्ट आएन त, एक्स्ट्रा सब्जेक्ट आयो। यहाँ हेर्नुहोस् है, जिपिए यति एक्स्ट्रा सब्जेक्टमा ए, ड्रइङमा बी प्लस, ओरलमा ए, भेरी गुड। तर यो बी प्लस र ए चाहिँ के त, यो जिपिएमा कुनै किसिमको पार्टिसिपेट यसले गर्दैन। यसरी हामी एक्स्ट्रा सब्जेक्ट सहित राख्न सक्छौँ। यो त भयो हामीले के त ग्रेड सिट निकालिएको। अब हामीले यो 3 क्लासको भयो। अब मानौ तपाईँले चाहिँ कति क्लासको निकाल्न चाहनुहुन्छ, 9 क्लासको, जहाँ चाहिँ इन्टरनल र एक्सटर्नल सिस्टम अनुसार निकाल्न चाहनुहुन्छ। त्यो निकाल्नको लागि तपाईँले के गर्नु पर्यो भने यहाँनिर स्टुडेन्ट मार्क अथवा ग्रेड स्टुडेन्ट मार्कसिट इन्ट्रीमा जानु पर्यो। यो 9 क्लासमा मैले गरेको छु, हेर्नुहोस् त। अब म फर्स्ट टर्मको निकाल्न चाहन्छु, त्यसका लागि म के गरेँ, यो एक्सेल ग्रेड सिटमा गएँ। त्यसपछि यहाँ गएर यो ओल्डलाई हटाइदिएँ। अब यहाँ गएर म के गर्छु, मार्क निकाल्न चाहन्छु, मार्क लेजर। यो के अनुसार, थ्योरी र इन्टरनल अनुसारको चाहिँ। अब हेर्नुहोस् त यहाँ यो कुन सिस्टमबाट आयो, ल हेर्नुहोस् त कति सजिलो छ। फुल मार्क्स 75 25 100, 75 25 100, 75 25 100। अब यहाँ नेपालीको थ्योरी, नेपालीको इन्टरनल, नेपालीको सम 56 19 75, देख्नुभयो, यो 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 प्लस यसरी अनुसारको के त पर्सेन्टेज, रोल नम्बर, यहाँ स्टुडेन्ट आइडी आएको छ, यो टोटल आएको छ। यो चाहिँ मार्क भयो। अब ग्रेड निकाल्न पर्यो भने के त यहाँ गएर ग्रेड निकालिदिउँ। यो फर्स्ट टर्मको भयो।
देख्नुभयो। अब यहाँ मैले ग्रेड निकाल्ने, यसलाई मैले अलिकति बन्द गरिदिउँ। ल, अब हेर्नुहोस् त यो के भयो त, यो चाहिँ ग्रेड भयो 75, र यसमा क्रेडिट our, किनभने यसमा क्रेडिट our पनि क्यालकुलेसन हुन्छ, क्रेडिट our पनि क्यालकुलेसन भएर यसको चाहिँ यो ग्रेडमा पार्टिसिपेट हुने भएको कारणले गर्दा यसमा क्रेडिट our पनि राखिएको हो। यसरी यहाँ राखिएको छ। हेर्नुहोस् त, जिपिए यसमा किन राखिएन, एनजी हुने बित्तिकै जिपिए हुँदैन र त्यसको ऱ्याङ्क पनि हुँदैन। एक नर्मल्ली फाइनल ग्रेड र ऱ्याङ्क देखाइँदैन, यो न्यू ग्रेडिङ सिस्टममा मात्र जिपिए देखाइन्छ। तर कतिपय स्कुलहरूलाई यो आवश्यकता पर्ने भनेर चाहिँ भनिएको कारणले गर्दा हामीले यो राख्न चाहिँ राखिदिएका छौँ। जसलाई युज गर्न चाहनुहुन्छ युज गर्नुहोस्, युज गर्न नचाहनेहरूले के गर्नुहोस्, यसलाई जस यसलाई मेटिदिनुहोस्। यसलाई मेट्न पनि सकियो। यो तरिकाले हामी काम गर्न सक्दछौँ। यो त भयो ग्रेड लेजर। अब ग्रेड सिट कसरी निकाल्ने? अब थ्योरी र इन्टरनलवालाको लागि हामी यहाँ जान्छौँ। यहाँ गएर के त 9 क्लासको युज गर्न चाहन्छु, यसलाई म अप्लाई गरिदिएँ। कसको त विमल न्यौपानेको निकाल्न चाहन्छु। यहाँ गएर म यसलाई के त दिस गरिदिन्छु। यहाँ म गएर मैले क्लिक गरेँ। हेर्नुहोस् त, क्लिक गरेपछि अब यहाँ के आयो त, यहाँ हेर्नुहोस् त, यो विमल न्यौपानेको रिजल्ट आयो। हेर्नुहोस् त, यो गौतम बुद्ध इङ्ग्लिस स्कुल, यो फर्स्ट टर्म इक्जामिनेसन 2080, यो त विमल न्यौपानेको, यो यसरी देखियो। Subject code, subject name, Nepali theory, Nepali internal, 3.7 credit hour, grade point आयो, ग्रेड आयो र फाइनल ग्रेड आयो। यसरी हाम्रो के त रिजल्ट निस्क्यो। यसलाई के गर्न सक्नुहुन्छ, यहाँले प्रिन्ट गर्न सक्नुहुन्छ। यो ल कस्तो खालको यहाँलाई ठिक लाग्छ लाग्दैन यहाँले भन्न सक्नुहुन्छ। यो तरिकाले यो छ। यसलाई यहाँलाई हामी मोडिफाई पनि गरिदिन्छौँ। यहाँलाई यदि कुनै मोडिफाई गर्नु पर्ने अवस्था भयो भने यो हामीले गरिएको डिजाइन हो, यहाँलाई यसलाई अझै आकर्षक खालको डिजाइन चाहियो भने यसलाई हामी चेन्ज गर्न सक्छौँ। किनभने सफ्टवेयर आफैमा फाइनल होइन, सफ्टवेयरलाई जति पनि चेन्ज गर्न सकिन्छ। यहाँलाई कुन चाहिँ सजिलो लाग्छ, यहाँलाई कुन चाहिँ राम्रो लाग्छ, किनभने विद्यालय अनुसार फरक फरक सर्टिफिकेटको डिजाइन गरिने भएको कारणले गर्दा यहाँलाई चाहेको अनुसार हामीले के गर्न सक्छौँ, मोडिफाई गरिदिन्छौँ। अब मान्नु सबैलाई प्रिन्ट गर्नु पर्यो, राइट क्लिक गरौँ, त्यसपछि यहाँ गएर प्रिन्ट अल गरिदिएपछि यहाँ हामीसँग 5 जना छन् भने सबैजनाको अटोमेटिकली प्रिन्ट भइहाल्छ। यो तरिकाले हामी के गर्न सक्छौँ, प्रिन्ट गर्न सक्छौँ। त्यो त भयो हाम्रो इक्जाम सम्बन्धी। अब इक्जाम दिनको लागि हामीलाई एडमिट कार्ड पनि चाहिन सक्छ, आइडी कार्ड पनि चाहिन सक्छ। मैले यहाँ एडमिट कार्ड अथवा आइडी कार्डमा गएँ। यसमा सबभन्दा पहिला हामीलाई आइडी कार्ड चाहिन सक्छ। आइडी कार्ड कसको, 6 कक्षाको, एउटा A4 साइजको पेपरमा कतिवटा गर्ने, 6वटा गर्ने कि 8वटा गर्ने, एडमिट कार्ड हामी निकाल्न सक्छौँ। हेर्नुहोस् त, यो होइन मलाई 8वटा चाहियो, 8वटा निकाल्न सक्छौँ। अलिक कन्जस्टेड भएर आउँछ, एउटा A4 साइजको पेपरमा 8वटा। अब मलाई आइडी कार्ड चाहियो। आइडी कार्ड भनेको सो फोटो पनि गरिदिउँ। अब यहाँ गौतम बुद्ध इङ्ग्लिसलाई ई मात्रै राखिदिउँ, धेरै कुरा नअट्ला भनेर केटिएम मात्रै भनिदिउँ। यो फोटोमा टिक मार्क गरौँ, आइडी कार्ड 1 भन्छु। हेर्नुहोस् त यहाँ, हेर्नुहोस् त यहाँ आइडी कार्ड 1 गरिदिन्छु। हेर्नुहोस् त के आयो त, यहाँ आइडी कार्ड आयो। यो अब यहाँ फोटो राखिएको रहेन रहेछ, यहाँ फोटो राख्न सक्छौँ हामीले। यो कहाँ त भन्दाखेरि ल 1 नम्बरमा यहाँ फोटो छैन भनिएको छ। यसमा यो कति 1 कक्ष क्लासको, कति क्लासको भने नि यो हेर्नुहोस् त, यो मानौ 3 क्लासको यहाँ यो फोटो यसरी हामी राख्न सक्छौँ। हेर्नुहोस् त, यो कतिपयमा फोटो रहन्छ। यसरी हामी के त फोटो यसरी नै आउँछ यो आइडी कार्ड। अब यो चाहिँ A4 साइजमा 6वटा राखिएको छ। तपाईँको आइडी कार्ड प्रिन्ट गर्ने प्रिन्टर फरक फरक हुनसक्छ, त्यो अनुसार केही कन्फिगर गर्नुपर्ने हुन्छ।
र त्यो अनुसारको सेटअप पनि गर्नुपर्छ हामीले। त्यसले गर्दा यो चाहिँ अहिले बाई डिफल्ट A4 साइजको पेपरमा 6वटा आइडी कार्ड आउने गरेर राखिएको छ। यसको आइडी कार्डको नर्मली साइजहरू त एउटै हुन्छ, तर प्रिन्टर अनुसार कतिवटा प्रिन्ट गर्ने एकपटकमा भन्ने चाहिँ पेपरको साइज कुन चाहिँ प्रिन्टरले कतिवटा प्रिन्ट गर्छ त्यसमा नै डिपेन्ड हुन्छ। तर अहिले हामीले एउटा प्रिडिफाइन्ड साइजहरू राखिदिएका छौँ। त्योभन्दा पछि कुनै गर्नु पर्यो भने हामी के त उनीहरूलाई चाहेको अनुसारको मोडिफाई पनि गरिदिन्छौँ। हामीले स्कुलको अकाउन्ट पनि हेऱ्यौँ, इक्जाम पनि हेऱ्यौँ। अब यसबाट टिचरको अकाउन्ट पनि टोटल्ली मेन्टेन गर्न सक्छौँ। जस्तो यहाँनिर मसँग टिचर इन्ट्री भनेको छ, मसँग 4-5 जना टिचरको नामहरू छ, यसलाई मैले यो राखेको छु। त्यस्तै गरी यहाँ टिचरको स्यालेरी पनि सेट गरिएको छ। त्यस्तै गरी यहाँनिर प्रिपेयर स्यालेरी भनेको छ, स्यालेरी पनि प्रिपेयर गरिएको। अब यहाँ म प्रिपेयर गर्छु। जस्तो वैशाखमा यहाँ अलरेडी प्रिपेयर गरिएछ, यो जेठमा पनि म यसलाई एप्रुभ गरिदिन्छु, यसलाई पनि एप्रुभ गरेँ, यसलाई पनि एप्रुभ गरेँ र यसलाई पनि एप्रुभ गरेँ। भनेपछि यो स्यालेरी अटो एप्रुभ भयो। एप्रुभ भइसकेपछि अब के गर्न चाहन्छु, स्यालेरी पेड गर्न चाहन्छु भने स्यालेरी कसको पेड गर्ने, मानौँ यो व्यक्तिको तिर्न पर्ने 10,500, 1,05,000, 1,05,000 छ। अब 1,05,000मा म के त 45,000मा तिर्न चाहन्छु। केबाट तिर्ने, क्यासबाट तिर्ने कि ब्याङ्कबाट? क्यासमा त पैसै छैन रहन्छ। अब म मानौँ 14,000 तिर्न चाहन्छु र क्यास तिर्न चाहन्छु, यसलाई मैले पेड गरिदिएँ। Do you want to paid salary, yes गरिदिन्छु। Salary accepted. Do you want to भरपाई, यस गरौँ। अब यसले भरपाई पनि तयार गर्छ। हेर्नुहोस् त, यसले भरपाई कस्तो तयार गर्छ भन्दाखेरि हाम्रो संस्थाको नाम नगदी भरपाई, मिति यति, भरपाई दिँदै म मेरो व्यक्तिको मेरो नाम अथवा चाहिँ जसले पैसा लिन्छ ले यो स्कुलबाट निम्न बमोजिम ज्येष्ठ महिनाको पेस्की बापत, जब हामीले पुरा पैसा दिँदैनौँ पेस्की बापत भन्ने आउँछ, रूपमा रु 14,000 अक्षरीय रु 14,000 ओन्ली बुझिलिए सोको भरपाई गरिदिएँ, यसरी भन्छ। अब यहाँ बुझिलिएको सही, उहाँको सही हुन्छ, भइहाल्छ। हामीले यो भरपाई अनि के त स्टिच गरेर राख्ने। भरपाई भनेको चाहिँ हामीले दिएको कुरा प्रमाणको लागि, प्रमाण होस् भन्नलाई। प्रत्येक हामीले पेमेन्ट गर्दा यसरी भरपाई, टिचर भरपाई अटोमेटिकली यसलाई प्रिन्ट गरेर राखियो भने के हुन्छ, भोलि उहाँले चाहिँ मैले लिएको पैसा लिएको होइन भनिदिनु भयो भने के हुन्छ, यहाँले फेरि तिर्नुपर्छ। त्यो नहोस् भनेर एउटा प्रमाणको लागि हामीले यो बनाइएको हो अफिसियली। त्यसले गर्दा यदि यहाँलाई भरपाई बनाउन चाहनुहुन्छ भने यो बनाउन सक्नुहुन्छ। अब हामीले के गर्यौँ, टिचरहरूलाई हामीले कति पैसा दियौँ, केही पैसा दियौँ। अब पैसा दिइसकेपछि त्यो पेमेन्ट अटोमेटिकली हाम्रो के हुन्छ, पेमेन्ट भाउचर चाहिँ मेन्टेन हुन्छ। हेर्नुहोस् त, पेमेन्ट भाउचर भनेपछि स्टाफ अफ ज्येष्ठ मन्थ हो, 14,000 दियौँ। यो भनेको ज्येष्ठ महिनाको स्टाफको के त पेमेन्ट गरियो। ल हो, स्टाफ अफ ज्येष्ठ मन्थ, जेठ महिनाको यहाँ यसरी खर्च भनेर यसरी अटोमेटिकली आउँछ र सबै कुराहरू यहाँबाट प्रशस्तसँगले हेर्न सकिन्छ। ल, अब त्यो स्टाफको तलब कति बाँकी छ भनेर स्यालेरी रिपोर्ट हेर्नु पर्यो भने कसको त हाम्रो यसलाई हेर्नु पर्यो, राइट के गरौँ, स्यालेरी स्टेटमेन्ट भन्ने छ। अनि के देखियो त, 14,000 रुपियाँ पेड गरेको देखियो। अब त्यसपछि यहाँनिर यति रकम बाँकी छ, यति छ, यसरी सबै कुरा यहाँनिर आउने भयो। यो यसरी हाम्रो देखिने भयो। यसरी हामी के गर्न सक्छौँ, देखाउनलाई सक्दछौँ स्यालेरी सम्बन्धी। यसलाई एक्सेलमा लैजान सक्छौँ। त्यस्तै गरी अब हामी मानौँ यसलाई फरक फरक युजरबाट युज गर्न चाहन्छौँ भने के त यहाँ युजर भन्ने छ, हामीले क्रिएट युजर गर्ने, फरक फरक युजर गर्ने, एउटा अकाउन्ट युजर क्रिएट गर्ने, जस्तो एडमिन भन्ने हुन्छ, अकाउन्ट भन्ने हुन्छ, इक्जाम युजरले अकाउन्टको चलाउन पाउँदैन, अकाउन्टले इक्जाम चलाउन पाउँदैन, एडमिनले चाहिँ पुरा चलाउन पाउँछ। त्यसैले तपाईँले फरक फरक युजर बनाउने र त्यो गर्दाखेरि के हुन्छ, फरक फरक अकाउन्ट बन्छ र फरक फरक अथोरिटी बन्छ त्यहाँ। यसरी हामी क्रिएट गर्न सक्छौँ युजरहरू पनि। यसरी साथी सम्बन्धी विभिन्न कुराहरू हेर्न सक्छौँ। हामीले साथी सफ्टवेयरमा अकाउन्टिङ कुराहरू हेऱ्यौँ, इक्जाम सम्बन्धी कुराहरू हेऱ्यौँ, टिचर अकाउन्ट सम्बन्धी हेऱ्यौँ, त्यस्तै भाउचर इन्ट्री गर्ने सम्बन्धी कुराहरू हेऱ्यौँ, एटेन्डेन्स हेऱ्यौँ। आशा छ यसबाट यहाँले केही न केही कुराहरू बुझ्नुभयो। यदि यहाँले अलरेडी प्रयोग गर्नुभएको छ त्यसैलाई कन्टिन्यू गर्नुहोस् र जसले प्रयोग गर्नुभएको छैन, यो विशेष गरी नयाँ प्रयोगकर्ताको लागि जसले सफ्टवेयर प्रयोग नै गर्नुभएको छैन उहाँहरूको लागि लक्षित गरिएको हो, अथवा जसले पैसाकै कारणले गर्दा सफ्टवेयर राख्न सकिरहनु भएको छैन उहाँहरूको लागि यो उत्तम अवसर हुनसक्छ, उत्तम अप्सन हुनसक्छ। र यति लामो भिडियो यहाँले हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले उचित जज गर्न सक्नुहुन्छ भन्ने आशा लिँदै यसबाट साथी सफ्टवेयरबाट बिदा हुन चाहन्छु। र यदि सफ्टवेयर यहाँलाई मन पर्यो भने यहाँले तुरुन्तै अर्डर गर्न सक्नुहुन्छ। हामी यहाँलाई तुरुन्तै सफ्टवेयर राखिदिनेछौँ। धन्यवाद।